विकसित भएको राजनीतिक घटना तथा परिघटनाहरू, जुन राजनीतिक घटना तथा परिघटनामा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा मंगोल नेशनल अर्गनाइजेशन र यस सङ्गठनको नेतृत्व पङ्क्तिले पछिल्लो समय लिँदै गरेको निर्णयहरूबाट प्रभावित भएको तपाईँ हामी सबैजनाले महसुस गर्न सक्ने गरेर देशको राजनैतिक घटना तथा परिघटनाहरू विकसित भएर आएको हामीले अनुभूति गऱ्यौँ। यही कुरालाई मध्यनजर राख्दै सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निर्देशन र सुझावमा अब मंगोल नेशनल अर्गनाइजेसनप्रति आस्था प्रकट गर्ने नागरिकहरूको समूहलाई एकट्ठा गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने दिशातर्फ अग्रसर गराउनको निमित्त सङ्गठनले यो ठाउँमा आइपुग्दै गर्दाखेरि अब हामीले कुन स्टेप चालेर जाने भन्ने विषयमा व्यापक रूपमा छलफल भएको थियो र उक्त छलफलबाट सङ्गठनको केन्द्रीय सभाको बैठकबाट एउटा ऐतिहासिक निर्णय गर्दै मुलुकमा विकसित भएको राजनैतिक घटना तथा परिघटनाले मंगोल नेशनल अर्गनाइजेसनलाई अहिलेको नेपालको राजनीतिको केन्द्रबिन्दुमा राखेर नेपालमा रहेका विविध राजनैतिक दलहरूले चर्चा, परिचर्चा, बहस, छलफल, पैरवी गरिराखेको कुरा चाहिँ हामी सबैले महसुस गर्ने गरेर त्यो देखा पर्न थालेको छ अहिलेको स्थितिमा। त यो सबै कुराको महसुस भइसकेपछि अब यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरू, जसलाई मामला डाक्टर गोपाल गुरुङजीको उपस्थिति बिना यो मुलुकमा राजनैतिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा, धार्मिक रूपमा, सँगसँगै सामाजिक तथा सांस्कृतिक रूपमा विभेदमा पारेर अधिकारविहीन पारिएको मूलवासी मंगोल समुदायहरूको मतलाई एकट्ठा गरेर, त्यो मतलाई जम्मा गरेर त्यसबाट प्राप्त हुने राजनैतिक शक्तिले यो मुलुकलाई नेतृत्व दिनको निमित्त अब सङ्गठन र सङ्गठनको सम्पूर्ण ओहदाको नेता तथा कार्यकर्ताहरू तयार हुनुपर्ने बेला आइसकेको महसुस पनि हामीले गऱ्यौँ। त्यो किन गर्नु पर्यो त भन्दा नेपालको सुदूर पूर्वदेखि नेपालको सुदूर पश्चिमसम्मको सबै भूभागहरूमा हाम्रो यो अनुसन्धानको क्रममा, हाम्रो यो रिसर्चको क्रममा देशको विभिन्न भूभागहरू डुल्दै गर्दाखेरि आज मंगोल नेशनल अर्गनाइजेसन मात्रै होइन, यो सङ्गठनप्रति शुभेच्छा प्रकट गर्ने, यो सङ्गठनको शुभचिन्तक मात्रै नभइकन विभिन्न राजनैतिक दलमा हिजोदेखि आजसम्म बाध्यताले व्यवस्थाले रहन परेका मानिसहरूको मनमा पनि यति बेला मंगोल नेशनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तको खाँचो महसुस चाहिँ गरेको हामीले चाहिँ महसुस गऱ्यौँ। यस कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक एउटा केन्द्रीय सभाको बैठक 2081 फागुन 12 गते सम्पन्न भएको केन्द्रीय सभाको बैठकबाट सङ्गठनको तल्लोभन्दा तल्लो तहको कार्यकर्ताहरूलाई पनि दिशाबोध गराएर अब तीनवटा कुरालाई स्पष्ट लिएर जानुपर्छ। पहिलो कुरा, हामी कुन धरातलमा उभिराखेका छौँ, हाम्रो जग कति बलियो छ। जस्तै उदाहरणको निमित्त आजभन्दा 2-3 महिना अगाडि मुलुकमा एक किसिमको यस्तो अकल्पनीय हिसाबले एउटा घटना विकसित भयो कि 62-63 सालभन्दा अगाडि मुलुक जुन व्यवस्थामा थियो, जस्तो अवस्थामा थियो, देश त्यही दिशातिर गयो कि नेपालको बृहत नागरिकहरूको अथवा नेपालको ज्यादाभन्दा ज्यादा नागरिकहरूको आस्था त्यतैपट्टि प्रकट भइसकेको छ कि क्या हो जस्तो अनुभूति हुने गरेर देशमा एक किसिमको घटना विकसित गर्ने काम मुलुकमा रहेका शासकहरूले गरे। सङ्गठनभित्रको, सङ्गठन बाहिरको विभिन्न ठाउँबाट त्यो विषयमा जिज्ञासाहरू आउन थाल्यो। हामी त्यही बिचमा सङ्गठनको एउटा ऐतिहासिक कार्यक्रम जुन हामीले घोषणा गरेका थियौँ, जुन काम हामीले थालनी गरेका थियौँ कि इलामको सन्दकपुरमा मंगोल म्युजियमको भवन निर्माण गर्ने, भवन परिसरभित्रै नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त आफ्नो जीवन समर्पण गर्ने महामानव डाक्टर गोपाल गुरुङज्यू र मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त सारथीको भूमिका निर्वाह गर्नुहुने इलाम जिल्ला निवासी सङ्गठनका अग्रज व्यक्ति द्वय वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको शालिग उभ्याउने एउटा ऐतिहासिक फैसला गरेर त्यो कार्यको प्रारम्भ गर्दै गर्दाखेरि देशभित्रबाट बाहिरबाट देशी शक्ति विदेशी शक्ति सबैले चाहिँ मंगोल नेशनल अर्गनाइजेसनले टार्गेट लिएको त्यो अभियानलाई असफल तुल्याउनको निमित्त निकै किसिमको षड्यन्त्रहरू भइसकेपछि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट ज्यूकै नेतृत्वमा उक्त अभियानलाई सफल पार्नको निमित्त एउटा साङ्गीतिक कार्यक्रमसहितको हाम्रो अभियान सुरु भएको थियो। त्यो अभियान डुल्दै गर्ने क्रममा हामी त देशभरि त्यही अभियानको क्रममा थियौँ, तर देशको विभिन्न भूगोलबाट विभिन्न कोणबाट विश्लेषण भएर मुलुकमा विकसित भएको घटनाले होइन देश त फेरि 62-63 भन्दा पहिल्यै फर्किन्छ कि क्या हो, जताततै हेर्दाखेरि त्यही कुरा आइसकेको छ, भन्ने किसिमको व्याख्या मुलुकमा हुँदै गर्दाखेरि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामीलाई दिशाबोध गरेर बताइराख्नु भएको थियो कि यसको म्याद अब सकियो, एक्सपायर भइसक्यो, यो समयले दिँदैन, प्रकृतिले दिँदैन, परिवेशले दिँदैन, परिस्थितिले दिँदैन, यो सबै कुराको हिसाबले पनि अब यो चाहिँ म्याद गुज्रिएको कुरा भएको कारणले सम्भव छैन, यो हुँदैन भन्ने कुरा जानकारी गरिदिनुहोस् भाइ भनिसक्नु भएपछि हामीले सोही मुताबिक काम गऱ्यौँ। त गर्दै गर्ने क्रममा त्यति बेला के भयो भन्दा कतिजना सङ्गठनभित्र बाहिर रहनुभएको समर्थक, शुभचिन्तक, कार्यकर्ताहरूको हृदयमा पनि साँच्चै यो कसो होला भन्ने किसिमको जिज्ञासा मनभित्र थियो। तर अन्ततोगतो जसरी सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले मिति तिथि तोकेर भनिदिनु भएको थियो, सोही मिति तिथि मुताबिक नै मुलुकमा 62 63 भन्दा पहिला रहेको व्यवस्था चाहिँ खरानी अवशेष पनि खरानी भएर गएको तथ्य त तपाईँ हामी सबैजनाले देखिसकेका छौँ। त यस कारणले गर्दाखेरि हामीले राजनैतिक प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउँदै गर्ने क्रममा कुन हिसाबले लिएर जाने त भन्दा हाम्रो सङ्गठनभित्रको सबै ओहदाको कार्यकर्ताहरू जो सङ्गठनमा अग्रज कार्यकर्ताको रूपमा महामना डाक्टर गोपाल गुरुङज्यू सँगसँगै उठबस गरेर हिँड्ने कार्यकर्ताहरू पनि हुनुहुन्छ, महामना डाक्टर गोपाल गुरुङज्यूको दोस्रो पुस्ताको कार्यकर्ता पनि हुनुहुन्छ, महामना डाक्टर गोपाल गुरुङज्यूको तेस्रो पुस्ताको कार्यकर्ता पनि हुनुहुन्छ, सँगसँगै अब चौथो पुस्ताको रूपमा जन्मिँदै गरेको मसिना कलिला भाइ बहिनीहरूले पनि यो दर्शन र सिद्धान्तहरूको विषयमा चाहिँ ध्यानाकृष्ट भएर जिज्ञासा राख्ने, यो विषयमा बुझ्न खोज्ने परिवेश आएको छ। त यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा हामीले यो सङ्गठनको पृष्ठभूमि बताउन जरुरी छ कि मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लड्नुभएको यो राजनैतिक लडाइँ भनेको रहस्यमय राजनैतिक लडाइँ, दूरदर्शी राजनैतिक लडाइँ, तर कहिले हार्दै नहार्ने राजनैतिक लडाइँ हो। यो लडाइँको सुरुवात कहाँबाट भयो, किन यो मुलुकमा यो लडाइँको सुरुवात गर्नु पर्यो, महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनलाई यो स्थितिसम्म ल्याउनको निमित्त उहाँले भोग्नुभएको कैयन बाधा व्यवधानहरूको विषयमा पनि जानकारी गर्नको निमित्त पृष्ठभूमि पहिला जान्न लगाउने, हामी कस्तो धरातलमा छौँ भन्ने कुरामा सुझबुझ राख्न लगाउने, त्यस पछाडि आगामी हुँदै गरेको निर्वाचनलाई निर्वाचन रणनीति बनाएर आगामी निर्वाचन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको निमित्त परिणाममुखी निर्वाचन कसरी बनाउने, रिजल्ट निकाल्ने गरेर निर्वाचनमा कसरी सहभागी हुने भन्ने विषयमा निर्वाचन रणनीतिको विषयमा पनि बताउनु पर्ने बेला आएको छ। सँगसँगै निर्वाचन जितेर गइसकेपछि हामी जब चुनाव जितेर स्थानीय सरकारमा, प्रदेश सरकारमा, केन्द्र सरकारमा पुग्छौँ, चुनाव जितेर गइसके पछाडिको हाम्रो यो मुलुकको शासकीय स्वरूप कस्तो रहने, के अहिले यो मुलुकमा रहेका शासकहरूले चलाइराखेको जस्तै अवस्थामा राख्ने कि होइन त्योभन्दा नयाँ शासकीय व्यवस्था लिएर आउने कि भन्ने विषयमा शासकीय स्वरूपको रूपमा र शासकीय स्वरूपभित्र नै नेपालको विदेश नीति, कूटनीति, यो सबै विषयहरू चाहिँ कसरी समावेश गरेर लिएर जानेछ भन्ने विषयमा विशेष गरी सङ्गठनको पृष्ठभूमि, निर्वाचन रणनीति, किनकि सङ्गठनको पृष्ठभूमि जानेर हामी निर्वाचन जित्छौँ, निर्वाचन जितिसकेपछि मुलुक परिवर्तन गर्नको निमित्त हामीले अपनाउने शासकीय स्वरूप कसो हुने भन्ने विषयमा हामीले विशेष गरी तीनवटा विषयलाई अलिकति बेसी चाहिँ कोट गरेर यही विषयमा तपाईँहरूको बिचमा प्रशिक्षणात्मक ढङ्गबाट राख्ने हिसाबले यो कार्यक्रम सुरु गरिराखेका छौँ। र यो कार्यक्रममा विशेष गरी सङ्गठनका केन्द्रीय सभाका सहसचिवज्यू, प्रचार प्रसार सचिवज्यू, त्यसै गरी मूल सचिवज्यू र म स्वयं आफै पनि श्रद्धेय प्रेसिडेन्टज्यूसँगै बसेर उहाँसँग भलाकुसारी गरेर निकै धेरै सल्लाह सुझाव लिएर यो आजको भोलि अहिलेको भरे नै तयार गरिएको राजनैतिक प्रशिक्षण कार्यक्रम होइन। यसको निमित्त हप्तौँसम्म, महिनौँसम्म उहाँसँग हिँड्दा हिँड्दा, उहाँसँग बस्दा बस्दा कति बेला उहाँलाई उहाँको दिमागमा, उहाँको मस्तिष्कमा आउँछ त्यो कुराहरू उहाँले भन्नुभएको मसिनो मसिनो कुराहरूलाई समेत चाहिँ एकट्ठा गरेर त्यसलाई कलेक्सन गरेर एउटा प्रशिक्षणको रूपमा चाहिँ हामीले लिएर आएका छौँ। र यो 3 दिनको प्रशिक्षणको दौरानमा आजको पहिलो सेसनको रूपमा चाहिँ तपाईँहरूको बिचमा म उपस्थित भएको छु। भोलि अन्य साथीहरूले, पर्सि पनि अरू साथीहरूले पनि यो निरन्तर प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। र तपाईँहरू सबैजना विशेष गरी नेपालभरिको सङ्गठन विस्तारको हिसाबले अहिले पछिल्लो समयमा सङ्गठनले मारेको छलाङको हिसाबले मोरङ जिल्ला आफैमा एउटा नमुना काम गरेर अगाडि बढ्न सफल भइराखेको छ। यसमा तपाईँहरू सबैजनाको साथ सहयोग रहेको कारणले गर्दाखेरि यहाँसम्म उभिन सफल भएको हो। यस कारणले गर्दाखेरि पनि यहाँहरू सबैजना तपाईँहरू जहाँ बस्नुभएको छ, तपाईँ बसेको टेबलमा केवल तपाईँ मात्रै होइन, यो मुलुकको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल भविष्य समेत तपाईसँग भएको कारणले गर्दाखेरि यो 3 दिनको प्रशिक्षण कार्यक्रमको दौरानमा यहाँहरू सबैजनाले चाहिँ ध्यान दिएर अनुशासित भएर बसिदिनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र अर्को कुरा भनेको चाहिँ यो कार्यक्रमको दौरानमा उठ्दै गरेको विषयवस्तु कति मनभित्र जिज्ञासाको रूपमा रहन सक्छ, कति कुरा स्पष्ट नहुन सक्छ, त्यस्तो रहेको खण्डमा तपाईँहरूको हातमा रहेको नोटबुकमा तपाईँहरूले पेनले चाहिँ त्यसलाई नोट डाउन गरेर पोइन्ट आउट गरेर कार्यक्रमको अन्तिममा तपाईँहरूले फेरि त्यसलाई प्रश्नको रूपमा राख्न सक्नुहुनेछ भन्ने विषय यहाँहरूको बिचमा राख्दै अब हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउँछौँ। र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालमा एउटा रहस्यमय राजनैतिक लडाइँको सुरुवात गर्नुभयो कि रहस्यमय राजनैतिक लडाइँ भनेको अहिलेको भरे नै परिवर्तन देखा परिनहाल्ने तर निकट भविष्यमा त्यसले चाहिँ बृहत नागरिकलाई प्रभावित पार्ने किसिमको राजनैतिक लडाइँ। जस्तै नेपालमा विभिन्न समयमा नेपालमा रहेका शासकहरूले अनेक किसिमका घटना परिघटनाहरू सृजित गर्ने काम गर्छन्, सृजना गरेर लिएर आउँछन् कि त्यो घटना परिघटना चाहिँ के को लागि ल्याइएको हुन्छ त भन्दा नेपालको अहिलेको शासन सत्तामा बसेका शासकहरूले गरिराखेको गल्ती, कमी, कमजोरीको विषयमा नेपालको बृहत नागरिकले अथवा नेपालमा शासित भएर बस्नु परेका जनताहरूले त्यो विषयमा कहिले बुझ्नै नसकोस्, त्यो विषयमा जान्ने कहिले अवसरै नपाओस्, त्यो विषयमा बुझेर शासकहरूको विरुद्धमा चाहिँ आवाज उठाउन सक्ने मौका, अवसर र समय नै नपाओस् भन्ने हिसाबले चाहिँ मुलुकमा रहेका शासकहरूले अनेक किसिमका घटना तथा परिघटनाहरू चाहिँ तपाईँ हाम्रो बस्तीमा, तपाईँ हाम्रो गाउँमा, तपाईँ हाम्रो मुलुकमा चाहिँ सिर्जना गरेर ल्याइदिन्छ। त्यो आइसकेपछि नेपालमा रहेका विभिन्न राजनैतिक दलहरूले त्यो घटनाहरू देखा परिसके पछाडि त्यसको विरुद्धमा तत्कालै चोकमा निस्केर हुन्छ कि बजारमा निस्केर हुन्छ कि सडकमा गएर हुन्छ कि त्यहाँनिर चाहिँ टायर बालेर हुन्छ कि विद्रोह गरेर हुन्छ कि विरोध गरेर हुन्छ कि शासकहरूले गरेको त्यो कर्मको विरुद्धमा आवाज उठाएको जस्तो गरेर हामी नेपालको बृहत मूलवासी मङ्गोलहरूलाई हिजो डिभाइड एन्ड रुलको नीति अपनाएका यी शासकहरूले अहिले डाइभर्ट एन्ड रुलको नीति कि समाजमा रहेका नागरिकहरूको मानसिकतामा आउँदै गरेको चेतनालाई पूर्ण रूपमा डाइभर्ट गर्ने र फेरि यो मुलुकलाई रुल गर्ने त्यो रणनीति अपनाउँदै आइराखेको अवस्था छ अहिलेको देशको शासकहरूले। हिजो हामीलाई फुटाउ र राजघरको नीति अपनाए, आज चाहिँ के गर भन्दा भड्काउ र राजघर, दिमाग एकातिर लगाइदेऊ। जस्तै नेपालको अहिलेको मूलभूत समस्या भनेको अहिले त नेपालमा रहेको एमाले, माओवादी, कङ्ग्रेस, नयाँ पुरानो सबै राजनैतिक दलहरूले नेपालमा रहेको बृहत नागरिकहरूको अहितमा काम गर्दो रहेछ भन्ने कुरा त नेपालको सबै जनताले बुझिसकेको अवस्था छ नि त। यो बुझेर भोलि यो सबैहरूको विकल्पको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्दै सुरु गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसनलाई चुनिदियो जनताले भने हाम्रो राजकाज गर्ने, शासन गर्ने सबै शक्तिहरू, हाम्रो अवसरहरू घुमेर जान्छ। यस कारणले त्योभन्दा अगावै के गर्ने भन्दा एउटा डिजाइन गरेर उनीहरूले चाहिँ एउटा घटना सिर्जना गरेर ल्याइदिन्छन् समाजमा र हाम्रो मान्छेहरू त्यो घटना हेरेको हेरे। हिजो अस्ति हामी यो प्रशिक्षणकै दौरानमा कुरा आइराखेको थियो कि 2072 साल वैशाख 12 गते गएको महाभूकम्पमा एकजना भूकम्प पीडित बराबर चाहिँ अरबौँ पैसा बाँड्न पुग्ने गरेर चाहिँ विश्व समाजबाट मुलुकमा चाहिँ सहयोग भएको थियो त्यति बेला। तर अन्तिममा गएर भूकम्प पीडितहरूलाई अलपत्र पार्नको निमित्त कुरा त उठेको थियो समाजमा कि विश्वभरिबाट आएको पैसा भाग लाएर बाँड्ने हो भने एकजना व्यक्तिलाई जम्मा 3 लाखको दरले पैसा बाँड्यो उनीहरूले, 3 लाखको दरले होइन प्रत्येक घरधुरीलाई बाँड्यो भने एकजनाको भागमा नै करोडौँ पैसा आइपुग्ने गरेर चाहिँ विश्वबाट भूकम्प पीडितको नाममा पैसा आएको थियो त्यति बेला। तर त्यति बेला त्यो देशभरिबाट त्यही किसिमको माहौल सिर्जना भएर त्यो विषयमा चर्चा परिचर्चा हुने बित्तिकै के गरिदिए शासकहरूले भन्दा 72 सालको भदौमा संविधान ल्याइदिने काम गरे। संविधान आइसकेपछि हाम्रो मान्छेको ध्यान फेरि कहाँ गयो त भन्दा भूकम्प पीडितको नाममा आएको सहयोग रकमलाई सबै छाडेर संविधानभित्र के छ भनेर संविधानतिर हेर्न थाल्यौँ हामी। त्यो हेर्ने बेलामा भूकम्प पीडितको नाममा आएको पैसामा सबै उनीहरूले चाहिँ रमाइलो गर्ने, उनीहरूले पनि त्यहाँनिर मोजमस्ती गर्ने अवसर प्राप्त गरे। त अहिलेको फिलहालको अवस्था पनि देशको अवस्था चाहिँ कस्तो भइदिइराखेको छ त भन्दाखेरि अहिले पनि देशको शासकहरूले गरेको गल्ती, कमी, कमजोरीको विषयमा यो देशको नागरिकहरूले तथ्य पत्ता लगाए भने भोलि अप्ठ्यारो पर्छ भनेर उनीहरूले मसिनो मसिनो घटनाहरू समाजमा ल्याइदिने, कहिले के को नाममा, कहिले गाई काटेको नाममा, कहिले गोरु काटेको नाममा, हैन, कहिले चाहिँ लोग्ने स्वास्नी झगडा भएको विषयमा, कहिले वल्लो गाउँ पल्लो गाउँको विषयमा झगडा भएको विषयमा, कहिले हुँदै नभएको समस्याहरू निम्ताएर हाम्रो मान्छेहरूको चाहिँ दिमाग भड्काउनको निमित्त त्यो किसिमको षड्यन्त्र भइराखेको छ। त यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले दिशाबोध गरेर जानुभएको यो एमएनओको लाइन, एमएनओको बाटोले चाहिँ के गर्छ भन्दा हामी शासकहरूले अहिले तत्कालै तयार गरेर लिएर आएको ठाउँमा हामी फस्दैनौँ। हामी महामानव डाक्टर गोपाल गुरुङज्यूले र एमएनओले अङ्गीकार गरेको बाटोलाई अगाडि बढाएर जान्छौँ। किनभने तपाईँहरू सबैजनाले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक पढ्नुभएको छ। त्यो पुस्तकको अन्तिम अन्तिम पृष्ठमा उहाँले सुन्चुको युद्ध कला भनेर त्यहाँनिर विविध विषयहरूमा चाहिँ बुँदागत रूपमा राखिदिनु भएको छ। त्यो मध्येको एउटा बुँदाले त्यहाँ के भन्छ, कुनै पनि लडाइँमा तिमी सहभागी भएर जित्नुलाई विजयी मानिँदैन। तपाईँ कुनै पनि लडाइँमा आफै लाक्पा खेलेर जित्नुभयो भने त्यो लडाइँमा तपाईँ विजेता भएको घोषित हुँदैन। विजेता त्यसलाई मानिन्छ जो मान्छे कुनै पनि लडाइँमा भाग नै नलिकन त्यो लडाइँ उसले जित्यो भने त्यसलाई चाहिँ विजय घोषणा गर्न सकिन्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकको त्यो बुँदाभित्र चाहिँ उल्लेख गरिदिनु भएको छ। आजसम्म सङ्गठनले अथवा मंगोल नेसनल अर्गनाइजेसनले बाहिर किन नदेख्ने गरिकन लडाइँ लड्दै आयो त भन्दा यो सङ्गठनको राजनैतिक लडाइँ भनेको हिजोदेखि आजसम्म लड्दै आएको राजनैतिक लडाइँ चाहिँ यो मुलुकको निमित्त रहस्यमय राजनैतिक लडाइँ, दूरदर्शी राजनैतिक लडाइँ, कहिले हार्दै नहार्ने राजनैतिक लडाइँ, जुन लडाइँ चाहिँ संसारमा आजसम्मको हिसाब किताब गरेर हेर्ने हो भने त्यो चाहिँ महामानवहरूले, महापुरुषहरूले, दूरदर्शी राजनीतिक नेताहरूले मात्रै लड्दै आइराखेको तथ्य हामीले पाएका छौँ। यसै गरी अब हामी सरसर्ती अगाडि बढौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो दूरदर्शी राजनैतिक लडाइँको विषयमा व्याख्या गर्दै गर्दाखेरि सङ्गठनले लिएको यो राजनैतिक प्रशिक्षण कार्यक्रमको उद्देश्यको विषयमा हामीले अलिकति स्पष्ट पार्नको निमित्त यो स्लाइडमा राखेका छौँ। तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ, पछि आवश्यक पऱ्यो भने फेरि यो माग गर्नुभयो भने पनि तपाईँहरूलाई हामीले उपलब्ध गराउन सक्नेछौँ। राजनैतिक प्रशिक्षणको उद्देश्य, किनभने यसले सङ्गठनको वैचारिक र राजनैतिक निर्माणलाई अझ बलियो बनाउँछ र सङ्गठनको सम्पूर्ण विचारधारा, राजनीति र कार्यमा केन्द्रीय सभासँग उच्च मात्रामा एकरूपता कायम गर्न सुनिश्चित गर्दछ। यो राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन भइसकेपछि, किनकि मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको स्थापनाको समयदेखि भन्दै आउनुभएको छ कि नेपाल चाहिँ भोलि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था सहितको मुलुक बनिनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्दै आउनुभएको छ, लेखेर पनि जानुभएको छ, सँगसँगै तपाईँ हामीले बोल्ने ठाउँमा पनि बताउँदै आएका छौँ। त यसको निमित्त सङ्गठनको माथिदेखिको तलसम्मको सभाहरू, जस्तै अन्य राजनीतिक दलको हेर्नुहोस् त, माथि केन्द्रमा एउटा कुरा भइराखेको हुन्छ, प्रदेशले अर्को निर्णय गरिदिन्छ, जिल्लाले त्यसको विरुद्धमा निर्णय गरिदिन्छ, स्थानीय तहले फेरि अर्को निर्णय गरिदिन्छ। निर्वाचन लड्न जाने बेलामा 2079 सालको स्थानीय तहको निर्वाचनमा हेर्नुहोस्, नेपालमा अहिलेको नाम चलेको भन्ने ठुलो राजनैतिक दल भनाउँदाहरूले पनि के गरे भन्दा केन्द्रमा एउटा कुरा चलेको हुन्छ, प्रदेशमा एउटा कुरा, जिल्लामा एउटा कुरा हुने बित्तिकै जिल्लाले एउटा नगरको मेयरको निमित्त एउटा नाम सिफारिस गर्दो रहेछ, प्रदेशले एउटा नाम सिफारिस गर्छ, फेरि केन्द्रले एकजनालाई टिकट दिएर पठाइदिन्छ। त्यो हुने बित्तिकै स्थानीय तहको निर्वाचनमा एमाले माओवादी कङ्ग्रेसको उम्मेदवारहरू नोमिनेसन गर्न जाने बेलामा एउटै राजनीतिक दलबाट 3 जना उम्मेदवारले टिकट बोकेर गएको घटना समेत यसपालि निर्वाचन आयोगले भेटेको छ। निर्वाचन आयोगको आयुक्तहरूले बताउँदै थिए, भन्नलाई कति भन्ने, देश बनाउँछ भनेर हिँड्ने राजनीतिक दल अहिलेको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट एउटै दलबाट 3 जनाले उम्मेदवारको टिकट लिएर नोमिनेसन गर्न जाँदाखेरि कुन हालत हुन्छ, अब परिकल्पना गर्नुहोस् त। तिनटैकोमा सोही राजनीतिक दलको आधिकारिक मान्छेले हस्ताक्षर गरेको छ, एउटाको नोमिनेसन गरिदिउँ अर्कोले रिसाउने, अर्को गरिदिउँ अर्कोले रिसाउने, त त्यो चाहिँ किन त्यस्तो हुन पुग्यो त भन्दा त्यो राजनीतिक दलभित्र राजनैतिक प्रशिक्षणले ठाउँ नपाएको कारणले गर्दाखेरि तल्लोदेखि माथिल्लो सभासम्मको समन्वयकारी भूमिका राम्रो नभएको कारणले गर्दा समस्या भयो। यस कारणले गर्दाखेरि यो राजनैतिक प्रशिक्षण कार्यक्रमले चाहिँ के गर्छ त भन्दा गयो अगाडि एकचोटि रिभर्स गरिदिनु त।
यसले सङ्गठनको वैचारिक र राजनैतिक निर्माणलाई अझ बलियो बनाउँछ र सङ्गठनको सम्पूर्ण विचारधारा भनेको मंगोल नेसनल अर्गनाइजेसनले लिने सङ्गठनको विचारधारा मङ्गोलवाद दर्शन होइन, राजनीति र कार्यमा केन्द्रीय सभासँग उच्च मात्रामा हाम्रो सङ्गठनको सबैभन्दा माथिल्लो सभा भनेको केन्द्रीय सभा हो। केन्द्रीय सभासँग उच्च मात्रामा एकरूपता कायम राख्न सुनिश्चित गर्छ। त्यस कारणले गर्दा हाम्रो केही समस्या हुन्छ, कुनै पनि नगरसभामा को उम्मेदवार उठ्ने भनेर यहाँ जिल्लाबाट जुन सिफारिस गएको हुन्छ केन्द्रले त्यही पठाउँछ, लडाइँ झगडा केही हुँदैन। निर्वाचन आयोगको कर्मचारीले हामीलाई त पटक पटक भनेका छ, तपाईँहरूको त सबै कुरा टाकटुक मिलेर आएको हुन्छ, तपाईँहरूको डकुमेन्टै हेर्नु पर्दैन, तपाईँहरूको आइसकेपछि ठिकै छ राखिदियो भन्यो भने तपाईँहरूको ठिक हुन्छ। तर अहिले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको हालत हेऱ्यो भने भनि नसक्नुको छ, तपाईँहरूसँग कसरी व्याख्या गर्ने भनेर भनिराखेको हुन्छ। त्यो किन त्यस्तो भयो त भन्दा हाम्रो चाहिँ योभन्दा पहिलाको अभ्यास पनि जति बेला महामना डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनलाई अगाडि बढाइराख्नु भएको थियो त्यो समयदेखि आजको मितिसम्म पनि सङ्गठनले यस्तो किसिमको प्रशिक्षण कार्यक्रम नगरे तापनि आन्तरिक रूपमा बसेर भलाकुसारी गर्ने बेलामा, कार्यकर्ता भेटघाटको बेलामा हामीले माथिदेखि तलसम्म त्यो अभ्यास बसालेको कारणले गर्दा हाम्रो चाहिँ एकरूपता हिजोदेखि आजसम्म काहीँ केही समस्या छ छैन नि त। स्थानीय सभामा जुन कुरा छ माथि केन्द्र सभासँग पनि त्यही कुरा छ, केन्द्रले जुन निर्णय गरेर पठाउँछ स्थानीय सभाले पनि त्यसलाई लागू गरिराखेको अवस्था छ। सङ्गठनको सदस्यहरू र नेतृत्व पङ्क्तिहरूको राजनैतिक चेतना र सैद्धान्तिक दक्षता बढाउने काम गर्छ। यसले के गर्छ भन्दा सङ्गठनको सबै सभाको सदस्यहरू, नेतृत्व पङ्क्तिहरू भनेको नेतृत्व भनेको तपाईँ हामी त मोटामोटी यो हलमा बसेको हामी सबैजना नै लिडर नै हौँ। मलाई जहाँसम्म लाग्छ अबको 84 पछिको निर्वाचनमा तपाईँ हाम्रै अनुहार भएको मान्छे तपाईँ हामी बिचबाट नै मोरङ जिल्लाको विभिन्न नगरको मेयरको रूपमा, उपमेयरको रूपमा, नगरभित्रको वडाहरूमा कतिवटा वडाको वार्ड अध्यक्षको रूपमा, वार्ड सदस्यको रूपमा, प्रान्तको सांसदको रूपमा, केन्द्रको सांसदको रूपमा त तपाईँ हामी भित्रैबाट जाने हो। यस कारणले गर्दाखेरि त्यो नेतृत्व पङ्क्तिमा रहनेहरूमा पनि नेतृत्व पङ्क्तिहरूको राजनैतिक चेतना र सैद्धान्तिक दक्षता बढाउने, मंगोल नेसनल अर्गनाइजेसनको लोकतान्त्रिक समाजवादको मार्गमा कि मंगोल नेसनल अर्गनाइजेसनले अङ्गीकार गरेको लोकतान्त्रिक समाजवादको मार्गमा दृढतापूर्वक अगाडि बढ्न र सङ्गठनको नेतृत्वलाई कायम र विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्छ यो राजनीतिक प्रशिक्षण कार्यक्रमले। यसै गरी राजनीतिक प्रशिक्षणको माध्यमबाट हामी सङ्गठनको सिद्धान्त, हाम्रो सङ्गठनको सिद्धान्त मङ्गोलवाद दर्शनको सिद्धान्त हाम्रो हो नि त, होइन? यस कारणले भेट्दा जय मङ्गोल गर्नु पर्यो, छुट्दा जय मङ्गोल गर्नु पर्यो, उठ्दा जय मङ्गोल, जुट्दा जय मङ्गोल, नत्र त अर्थ भने नि भयो नि त, नमस्कार भनेर त भएन नि त यहाँ। हेर किन भएन त भन्दा हामीले अङ्गीकार गरेको दर्शन सिद्धान्त भनेको मङ्गोलवाद दर्शन, मङ्गोलवाद सिद्धान्त भएको कारणले गर्दाखेरि होइन। र प्रशिक्षणको माध्यमबाट हामी सङ्गठनको सिद्धान्त, सङ्गठनको लाइन, सङ्गठनको वे लाइन चाहिँ के हो त, फेरि कताबाट हिँड्ने, कसरी हिँड्ने, एउटा सानो घटना आउने बित्तिकै सडकमा गएर आन्दोलन गरिहाल्ने हो कि त्यो खालको लाइन हो कि होइन, हामी वैचारिक हिसाबले बुलेटबाट होइन ब्यालेटबाट परिवर्तन ल्याउने लाइन हो कि, यो विषयमा पनि स्पष्ट गराउने काम गर्छ। नीति र निर्देशनहरूलाई अझ राम्ररी बुझ्न र काम गर्नको निमित्त हामी सक्षम हुन्छौँ। केन्द्रीय सभाले प्रदेश प्रदेश हुँदै जिल्ला र जिल्लाले गाउँ तथा नगर सभाहरूलाई दिएको निर्देशनहरू चाहिँ बुझ्न अझ सजिलो हुन्छ र कार्यान्वयनमा ल्याउनको निमित्त पनि के हुन्छ, सक्षम हुने अवस्था बन्छ। राजनैतिक सजगता र विवेक बढाउँछौँ। यो कार्यक्रमले के गर्छ, राजनैतिक रूपमा सजगता बढाउँछ। मान्छेले कुनै घटना घटाउने बित्तिकै हाम्रो त स्वभाव के छ भने होइन यसले यसो भने मैले पनि बजाइहाल्नुपर्छ भन्ने खालको छ नि त, होइन? त्यहाँनिर चाहिँ के गर्छ, राजनैतिक सजगता बढाउँछ। हामी राजनैतिक कर्मी भएको कारणले यो चाहिँ यो हिसाबले घटना आएको होला है। जस्तै उदाहरणको निमित्त र सानो उदाहरण लिगौँ, आजभन्दा करिब करिब 8 वर्ष अगाडि 2074 सालमा सङ्गठनको तत्कालीन मूल सचिव शान्तिलाल धिमाललाई अनाहकमा उहाँको घरबाट उहाँलाई पक्रिएर यही मोरङ जिल्लाको जिल्ला प्रहरी कार्यालयमा उहाँलाई ल्याइन्छ। उहाँको गल्ती पनि केही छैन, उहाँले केही गर्नुभएकै छैन, तर अनाहकमा ल्याएर राख्ने बित्तिकै यदि हामीमा राजनीतिक सजगता थिएन भने के गर्थ्यौँ त भन्दाखेरि तत्कालै सडकमा गएर हाम्रो चाहिँ अग्रज नेतालाई किन समातेको भनेर आन्दोलित हुन थाल्थ्यौँ नि त। त्यो किन हुन पाएन त भन्दा हामीमा चाहिँ राजनीतिक सजगता भएको कारणले, विवेक भएको कारणले त्यस्तो भएन। यो राजनीतिक प्रशिक्षण कार्यक्रमले पनि हामीमा राजनीतिक सजगता बढाउने काम गर्छ, विवेक बढाउने काम गर्छ र सबै प्रयासहरूमा सही राजनीतिक दिशा सुनिश्चित गर्छ। हामीले गर्ने हरेक प्रयासहरूमा चाहिँ राजनैतिक रूपमा सही दिशा चाहिँ सुनिश्चित गर्छ। यो प्रशिक्षण सङ्गठनको अनुशासन कडा रूपमा कार्यान्वयन गर्न, यो प्रशिक्षण चाहिँ सङ्गठनको अनुशासन कडा रूपमा कार्यान्वयन गर्न, सङ्गठन र राष्ट्रको दीर्घकालीन स्थिरता सुरक्षा सुनिश्चित गर्न साथै महामानव डाक्टर गोपाल गुरुङजीले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद युक्त नयाँ नेपालको सपना साकार पार्न पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले यसको चाहिँ उद्देश्यमा राखेका छौँ। यसै गरी हामी अघिल्लो स्लाइडमा जाउँ। र राजनीतिक प्रशिक्षण गर्न आवश्यक पर्ने केही महत्त्वपूर्ण कारणहरू राखिएको छ। लोकतन्त्रलाई बलियो बनाउन, किनकि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ स्थापना कालदेखि यो मुलुकमा लोकतन्त्रको निमित्त पहिलो पटक लोकतन्त्रको माग मुद्दा अगाडि बढाउने, यसको आवाज बुलन्द पार्ने, यो सबै प्रमाणहरू चाहिँ तपाईँहरूले यो 3 दिनको राजनीतिक प्रशिक्षणभित्र भेट्नुहुन्छ। हेर्नुहोस्, अहिले मुलुकमा कस्तो भएको छ भने संसदमा रहेका राजनीतिक दलका नेतृत्वहरू, नेताहरू बसेर के भन्छन्, लोकतन्त्र ल्याउनको निमित्त कोही जेल बसेको भन्छ, कोही भूमिगत भएको भन्छ, कोही लडाइँ लडेको भन्छ। तर खासमा लोकतन्त्रको निमित्त आवाज कुन समयबाट कहिले कसले उठायो भन्नेको सबै प्रमाणहरूसहित चाहिँ हामी राख्छौँ। यस कारणले गर्दाखेरि यो मुलुकमा लोकतन्त्रको निमित्त पहिलो पटक आवाज दिने मान्छे, किनकि लोकतन्त्र चाहिँ कसलाई आवश्यक पर्छ त भन्दा सत्ता र शक्तिमा बस्ने मान्छेलाई होइन, जो मान्छेसँग अधिकार विहीन भएर बाँच्नु परेको छ, निरङ्कुश व्यवस्थाले थिचिएको छ, पिल्सिएको छ, ती मान्छेहरूलाई चाहिँ लोकतन्त्रको आवश्यकता पर्ने हो। अहिले नेपालको संसदमा बस्ने जति नेताहरू छन्, अहिले कोही मन्त्री प्रधानमन्त्री बनेर, कोही पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरू भएर संसदमा बसिराख्ने मान्छेहरू यो मुलुकमा लोकतन्त्र आउनुभन्दा पूर्व पनि जति बेला देशमा निरङ्कुश राजतन्त्रात्मक व्यवस्था थियो, त्यो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थामा पनि उनीहरू चाहिँ सत्ता र शक्तिको वरिपरि नै थियो। जस्तै उदाहरणको निमित्त अहिलेको नेपालको प्रधानमन्त्री को छ? अहिलेको नेपालको प्रधानमन्त्री केपी ओली। यही केपी ओलीलाई होइन हिजो राजाले गृहमन्त्री बनाएको, अनि उसलाई किन लोकतन्त्र चाहिन्थ्यो? ऊ त राजतन्त्रमै गृहमन्त्री भइसकेको थियो नि, होइन र? राजतन्त्रमै गृहमन्त्री भइसकेको मान्छेलाई लोकतन्त्र चाहिने होइन। शेरबहादुर देउवा उसैलाई होइन र ज्ञानेन्द्रले प्रधानमन्त्री बनाएको, अनि राजाकै कालमा प्रधानमन्त्री भइसकेको मान्छेलाई किन लोकतन्त्र चाहियो? खास उनीहरू कसैलाई लोकतन्त्र चाहिएको होइन। लोकतन्त्र चाहिँ नेपालको बृहत मंगोल समुदायलाई चाहिएको, मूलवासी मंगोलहरूलाई चाहिएको। महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ त्यसको अनुभूति गर्नु भएर यो सङ्घर्षको यात्रा सुरु चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले नेपालमा पहिलोपटक उहाँले गर्नुभएको। यस कारणले गर्दाखेरि लोकतन्त्रलाई बलियो बनाउनु नै तपाईँ हामी सबैको, किनकि मुलुकमा रहेका अन्य कुनै पनि राजनैतिक दलले लोकतन्त्र मन पनि पराउँदैनन्, उनीहरू त शक्तिको निमित्त मात्रै पुगेका हुन् त्यहाँ। महामानव डाक्टर गोपाल गुरुङजीले सधैँभरि भन्नुहुन्छ नि, बाहुन छेत्री भनेको चाहिँ शक्तिको निमित्त झगडा गर्ने समुदायहरू हुन्। हामी इतिहास पल्टाएर हेरौँ त, नेपालकै राजतन्त्रात्मक व्यवस्थालाई पल्टाएर हेरौँ त, इतिहासको दस्तावेज त्यहाँ के लेखिएको छ? छोराले समयमै सत्ता नपाउने भएपछि बाउकै हत्या गरेर, आफ्नो बाबुकै हत्या गरेर सत्तामा, शक्तिमा, राजगद्दीमा बसेको इतिहास त नेपालमा त हामी त कैयन इतिहासहरू पढेर आएका छौँ नि त। शक्तिले, सत्ताले चाहिँ के गर्छ भन्दा बाबु छोरा पनि नभनिकन लडाइँ लडाएर चाहिँ सत्ता र शक्तिमा पुगेको इतिहास रचेर आएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू सजिलैसँग लोकतन्त्रमा आइपुगेका होइनन्। हेर्नुहोस्, उनीहरू मुलुकमा रहेको निरङ्कुश व्यवस्थाको विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङजीले मंगोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरेर नेपालमा रहेको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्रको अनुभूति हुने गरेर लोकतन्त्रको आवश्यकतामाथि छर्लङ्ग्याउँदै त्यो सङ्घर्ष सुरु गरिसक्नु भएपछि बृहत नेपाली नागरिकहरूको सेन्टिमेन्ट चाहिँ कहाँ थियो? 62 सालभन्दा अगाडि कहाँ पुगेको थियो त भन्दा नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ अब लोकतन्त्रको विकल्प छैन मुलुकमा, कसै गरी भए पनि लोकतन्त्र हुनैपर्छ भन्ने ठाउँमा नेपालको बृहत नागरिकहरूको सेन्टिमेन्ट त्यहाँ पुगे पछाडि 62 सालमा मात्रै माओवादीले पहिलोपटक के गर्यो, अब लोकतन्त्र स्वीकारेर लिएर जाने। त्योभन्दा अगाडि त उसको त माग मुद्दै केही पनि थिएन। दर्शन सिद्धान्तको नाममा लुटपाट गर्ने, हत्या हिंसा मच्याउने, होइन, आफूलाई चाहिँ रिस उठेको मान्छेलाई कुट्ने, मार्ने, थर्काउने, धम्काउने भन्दा बाहेक अरू उसको केही पनि थिएन। 62 सालमा आएर लोकतन्त्र उसलाई चाहिएर लोकतन्त्र महसुस गरेर होइन, उसले के बुझ्यो भने यदि लोकतन्त्रको मुद्दा नबोक्ने हो भने जनताले हामीलाई शक्तिमा पुर्याउँदैनन्, यस कारणले लोकतन्त्र बोक्ने भनेर मात्रै बोकेर आएका हुन् उनीहरू।
त्यस कारणले गर्दाखेरि यो मुलुकमा लोकतन्त्रको संरक्षणको निमित्त एमएनओ मात्रै निर्भीक बनेर चट्टान बनेर उभिने भएको कारणले गर्दाखेरि यो राजनीतिक प्रशिक्षण कार्यक्रमले चाहिँ के गर्छ भन्दा लोकतन्त्रलाई बलियो बनाउनको निमित्त मंगोल नेशनल अर्गनाइजेशन र यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूको त्याग र सङ्घर्षबाट मुलुक लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको छ। राजनीतिक प्रशिक्षणले नेतृत्वकर्ता र कार्यकर्ताहरूलाई लोकतान्त्रिक सिद्धान्त, लोकतन्त्रको सिद्धान्तहरू के हुन्, लोकतान्त्रिक सिद्धान्त, शासन प्रणाली र कानुनको शासन बुझ्न मद्दत गर्छ, जसले स्थिर र उदारवादी राजनीतिक प्रक्रियाहरू चाहिँ सुनिश्चित गर्छ, जसले चाहिँ स्थिर र उदारवादी, किनकि आजसम्म मुलुकको अवस्था चाहिँ अस्थिर भएको कारणले गर्दाखेरि हामीले दुःख पाउनु पर्यो हैन, सबै ठाउँमा चाहिँ समस्याहरू भएर आइराख्नु परेको अवस्था छ। यसै गरी हामी अगाडि बढ्दै जाउँ। वैचारिक स्पष्टता, राजनीतिक चेतना शून्य अवस्थामा रहेको नेपालको बृहत नागरिकहरूलाई, राजनैतिक रूपमा चेतना शून्य रहेको नेपालको बृहत नागरिकहरूलाई अल्मलाउन नेपालमा धेरै राजनैतिक दलहरूले विभिन्न विचारधाराहरूको प्रचार गर्छन्। जस्तो नेपालमा राजनीतिक रूपमा चेतना शून्य भएपछि मैले एक ठाउँमा पढेको थिएँ कि गरिबी भनेको चाहिँ यस्तो मलिलो हुन्छ अरे, त्यो गरिबी भन्ने माटो, त्यो माटोमा तपाईँले जे रोपे पनि त्यसले साह्रै राम्रो फल दिन्छ अरे। तपाईँले आलु रोपे पनि फल्छ, काउली रोपे पनि फल्छ, मकै रोपे पनि फल्छ, धान रोपे पनि फल्छ, त्यस्तो मलिलो हुन्छ अरे। त्यस्तै गरिब भनेको कस्तो गरिब भयौँ त हामी भन्दा राजनीतिक चेतनामा हामी गरिब, शिक्षामा हामी गरिब, सुझबुझमा हामी गरिब भइसकेपछि राजनीतिक चेतना शून्य भएपछि नेपालमा त जे ल्याए पनि बिकेको छ। हिजो 7 सालमा राणा खेदाउने अभियान भनेर कङ्ग्रेसको नामबाट लिएर आयो, त्यो पनि बिक्यो। त्यस पछाडि 46-47 सालमा काङ्ग्रेसलाई सहयोग गरेको, कङ्ग्रेस त धनीहरूलाई मात्रै अधिकार दिने रहेछ, गरिबहरूको छैन, गरिबहरूको निमित्त कम्युनिस्ट भन्यो, त्यही कङ्ग्रेसबाट मान्छे निस्केर आएर कम्युनिस्ट बने, त्यो कम्युनिस्ट पनि बिकेकै छ। फेरि 62-63 आयो, एमाले पनि जनताको बहुदलीय जनवाद स्पष्ट रूपमा लागू गर्न सकेन, अब हामी गर्छौँ नौलो जनवाद भनेर प्रचण्ड आयो, त्यो पनि बिकेकै छ। अब यिनीहरू तिनटै फेलियर भयो। कहिले भन्दा 70 सालको र 74 सालको निर्वाचनमा फेलियर भइसकेपछि अब एमएनओको बल्ल पालो आउन आँटेको थियो, फेरि 79मा आएर के गर्यो, होइन होइन देश बिग्रेको त त्यसले होइन, देश कसले बिगारेको, पुरानो पार्टी कङ्ग्रेस एमाले माओवादी, कसले बुढा नेता प्रचण्ड केपी ओली झलनाथ माधव नेपाल शेरबहादुर देउबा भन्दै हाम्रो मान्छे त्यतै फेरि विश्वास गर्यो, त्यतै हाल्यो। देश विकास गर्ने विषयमा यो उमेर समूहले देश बनाउने होइन है। हेर्नुहोस्, तपाईँ हामी स्पष्ट भएर हाम्रो मान्छेलाई बताउनुपर्छ। अहिले देशमा कस्तो खालको हाम्रो नागरिकहरूको सेन्टिमेन्ट कसरी खिच्दैछ भन्दा नेपाल बिग्रिनुको कारण चाहिँ अलिकति प्रगतिशील नारा दिएको छ, अलिकति भ्रष्टाचार विरोधी नारा दिएको छ, अनि हाम्रो मान्छेलाई झुक्क्याउनको निम्ति साँच्चै यसले चाहिँ ठिक ठिकै कुरा गर्दैछ है भनेर हाम्रो मान्छेलाई झुक्क्याउँदैछ। होइन त्यो बाटो। यो मुलुकमा रहेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले राजनैतिक रूपमा चेतना शून्य रहेको नेपालको बृहत नागरिकहरूलाई अल्मल्याएर मत आफ्नो पक्षमा लिएर सत्ता र शक्तिमा पुग्नको निमित्त भर्याङ थाप्ने काम मात्रै गरिराखेका छन् उनीहरूले। यस कारणले गर्दाखेरि चाहिँ राजनैतिक चेतना शून्य अवस्थामा रहेका नेपालका बृहत नेपाली नागरिकहरूलाई अल्मलाउन नेपालमा धेरै राजनैतिक दलहरूले विभिन्न विचारधाराको प्रचार गर्छन्। राजनैतिक प्रशिक्षणले चाहिँ सङ्गठनको सदस्यहरूलाई आफ्नो दलको दृष्टिकोणसँग जोड्दै, आफ्नो दलको भनेको मंगोल नेसनल अर्गनाइजेसनको दृष्टिकोणसँग जोड्दै नेपालको लोकतान्त्रिक संविधानले, अहिलेको लोकतान्त्रिक संविधानले प्रत्यायोजन गरेको अधिकार उपयोग गर्दै बृहत नागरिकलाई एकाकार गर्दै लोकतन्त्रको संरक्षणमा चट्टान बनेर उभिन चाहिँ सघाउने काम पनि यही राजनीतिक प्रशिक्षण कार्यक्रमले गर्छ भन्ने कुरा राखिएको छ। यसै गरी हामी निरन्तर अगाडि बढौँ। नीति कार्यान्वयन। प्रभावकारी राजनीतिक प्रशिक्षणले नेताहरूलाई नेपाल विकासको चुनौतीहरू समाधान गर्न र नीतिहरू बनाएर लागू गर्न अनुभव र क्षमता बढाउँछ। यो राजनीतिक प्रशिक्षण कार्यक्रमले चाहिँ, प्रभावकारी राजनीतिक प्रशिक्षण कार्यक्रमले नेताहरूमा यो देश नेपालको विकासको चुनौतीहरू के हो, नेपालको पूर्वाधार विकासको कुरा होला, यहाँको शैक्षिक गुणस्तरको कुरा होला, स्वास्थ्यको कुरा होला, यो देश विकास गर्नको निमित्त देखा परेका जति पनि चुनौतीहरू छ त्यो चुनौतीहरू चाहिँ के हुन् भन्ने विषयमा पहिचान गर्ने, पत्ता लगाउने र त्यो चुनौती समाधान गर्नको निमित्त कस्तो नीतिको आवश्यकता छ त। नेपालको गरिबी हटाउनको निमित्त साउदीसँग, कतार, मलेसिया, दुबईसँग अनि कोरियासँग श्रम स्वीकृति बढाएर, कोटा बढाएर नेपालको गरिबी कहिले हट्छ? हट्दैन नि त्यसले त। हट्ने भए त उहिले हटिसक्थ्यो होइन। हाम्रो मान्छेलाई सिङ्गापुर भर्तीको नाममा, ब्रिटिस भर्तीको नाममा, भारतीय सैनिकको नाममा, कोहीलाई अमेरिका अस्ट्रेलियाको नाममा पठाए, साउदी कतार मलेसिया दुबईमा कति वर्ष अगाडिबाट उठाए। अहिले नेपालको जो चाहिँ परराष्ट्र मन्त्री, श्रम मन्त्री बन्छन् उनीहरूले चाहिँ तपाईँको मन्त्रीकालमा तपाईँले के उल्लेखनीय काम गर्नुभयो भन्दा उसले के भन्छ भन्दा केही भन्न सक्दैन। कोरियाले महिना वर्षमा 10,000 कोटा माग्थ्यो, मैले यसपालि बढाएर 15,000 बनाएको छु भन्नु त परिवर्तन हुनु होइन नि हो र। यस कारणले गर्दाखेरि नेपाल विकासको चुनौतीहरू के हुन् त्यसको पहिचान गर्ने र समाधानको निमित्त चाहिँ नीति बनाएर उक्त नीतिहरू लागू गर्नको निमित्त चाहिँ अनुभव र क्षमता बढाउने काम पनि गर्छ। यसै गरी हामी अगाडि जाउँ। युवा र नारी सशक्तिकरण। धेरै युवाहरू मंगोल नेशनल अर्गनाइजेसन मार्फत राजनीतिमा प्रवेश गरिरहेका छन्। धेरै युवाहरू चाहिँ हाम्रो सङ्गठन मंगोल नेशनल अर्गनाइजेसन मार्फत चाहिँ राजनीतिमा प्रवेश गरिरहेका छन्। राजनीतिक प्रशिक्षणले चाहिँ तिनीहरूलाई नेतृत्व भूमिकाको लागि तयार गर्छ, कि नेतृत्व लिनको निमित्त तयार गर्छ। अहिले हेर्नुहोस् त, हामी तपाईँहरूले नेपालमा भएका विविध राजनैतिक दलहरूलाई हेर्नुहोस् र एकापट्टि मंगोल नेसनल अर्गनाइजेसनलाई राखेर हेर्नुहोस्। यो दुईवटा दललाई राखेर हेर्ने बित्तिकै एउटा घटना, पहिला पहिला म कार्यक्रममा जाने बेलामा कस्तो हुन्थ्यो भने मङ्गोलको नेता आउँदैछ अरे, यस्तो हुँदैछ अरे भनिसके पछाडि कमसेकम पनि कपाल पनि अलिअलि एउटा दुईवटा त फुल्दै गरेको, उमेर पनि अलिक पाकेको भनेर सोच्दो रहेछ। तर जतिवटा कार्यक्रम भयो, जहाँ भयो, फेसबुकमा हेरे पनि भर्खरको युवाहरू, युट्युबमा हेरे पनि भर्खरको युवाहरू, झन् फिल्डमै गएर हेर्दाखेरि पनि भर्खरकै युवाहरू, जताततै त्यो बोलेको देखिसकेपछि के ठान्दो रहेछ भन्दा होइन यो अलिकति बुढो बुढो उमेरको त एउटा नै रहेनछ, हुँदैन क्या जस्तो लाग्दो रहेछ। तर कुरा सुनिसकेपछि चाहिँ त्यो बुढो मान्छेको पनि बाजे उतार्ने गरेर कुरा गरेपछि फेरि छक्कै परेर अँ हो रहेछ भनेर त्यति बेला चाहिँ उसले विश्वास गर्ने अवस्था बन्दो रहेछ। यस कारणले गर्दाखेरि आज धेरै युवाहरू चाहिँ मंगोल नेशनल अर्गनाइजेसन मार्फत राजनीतिमा प्रवेश गरिरहेका छन्। यो प्रशिक्षणले युवा र नारी सशक्तिकरणको विषयमा राजनीतिक प्रशिक्षणले तिनीहरूलाई नेतृत्व भूमिकाको लागि भोलि गएर यो देश हाँक्नको निमित्त, नेतृत्व गर्नको निमित्त तयार पार्छ, जसले निर्णय प्रक्रियामा व्यापक सहभागिता सुनिश्चित गर्छ, जसले चाहिँ भोलि निर्णय लिने प्रक्रियाहरूमा चाहिँ आफूलाई व्यापक रूपमा चाहिँ उसले के गर्छ, सहभागी सुनिश्चित गर्ने काम चाहिँ गर्छ भनेर यहाँनिर राखिएको छ। यसै गरी अगाडि बढौँ। राजनीतिक प्रशिक्षणमा लगानी गरेर मंगोल नेसनल अर्गनाइजेसनले अधिक सक्षम, नैतिक र दूरदर्शी नेताहरू तयार गर्न सक्छ। यो अहिलेको हाम्रो लगानी छ नि, तपाईँहरूलाई लागेको होला, अब हुन त तपाईँहरूको जिल्लाले कसरी म्यानेजमेन्ट गर्यो त्यो विषय मलाई थाहा छैन, तर अस्ति झापामा हिजो अस्ति हामी सुनसरीको कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि चाहिँ प्रत्येक व्यक्ति बराबर 1000 1500 रुपियाँ इन्ट्री फी लिएर राख्नुभएको थियो। त तपाईँहरूको पनि लियो लिएर मलाई थाहा भएन, लिए पनि नलिए पनि तपाईँले लगानी नगरे पनि जिल्लाले त पक्का लगानी गरेको छ। त यो राजनैतिक प्रशिक्षणमा गरेको लगानी चाहिँ के को लागि हो त? अब त्यहाँ हेर्नुहोस् त, आज 1500 खर्च भएर, आज 2-4 हजार खर्च भएर सकिने होइन, अब नेतृत्वको लागि तयार गर्ने कुरा हो। यस कारणले गर्दाखेरि राजनैतिक प्रशिक्षणमा लगानी गरेर मंगोल नेसनल अर्गनाइजेसनले अधिक सक्षम, सक्षमभन्दा पनि सक्षम, नराम्रो मध्येको राम्रो होइन कि राम्रो राम्रो भित्रको पनि राम्रो भन्न खोजे हो यसले चाहिँ होइन। नराम्रो मध्येको राम्रो हुनु त ठुलो कुरै भएन नि त्यो, नराम्रो मध्येको राम्रो होइन, राम्रो राम्रो भित्रको पनि राम्रो, अधिक सक्षम, नैतिक र दूरदर्शी नेताहरू त। दूरदर्शी भनेको कस्तो भनेको अहिलेको भरेर थाहा नहुने मान्छे होइन, दूरदर्शी भनेको आज गर्दै गरेको मान्छेले आजभन्दा 20 वर्षपछि बताउन सक्ने दूरदर्शी नेतृत्व। अहिले नेपालमा त त्यो अवस्था त छैन। हेर्नुहोस्, नेपालमा रहेको अहिलेको राजनीतिक दलको नेताहरूले बोलेको हेर्नुहोस् त, आज के बोलिरहेको हुन्छ, भोलि प्रधानमन्त्री चिप्लिँदैछ, अघिल्लो दिन बेलुकासम्म थाहा हुँदैन उसलाई। भने यो त अदूरदर्शी हो नि त। महामानव डाक्टर गोपाल गुरुङ जसले योभन्दा दशकौँ वर्ष पहिला देख्नुभएको कुरा अहिले समाजमा आइराखेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, मैले लडेको यो राजनैतिक लडाइँ आउने भावी सन्ततिको निमित्त भनेर बताउनुहुन्थ्यो नि त। तपाईँहरू कतिजना महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भेट्ने सबैजना त भेट्नु भएको छ र? तपाईँहरूले भेट्नु भएको छैन। तर डाक्टर गोपाल गुरुङज्यूलाई यो थाहा थियो कि मैले यो सङ्घर्षमा निस्वार्थ भावनाले इमान्दारपूर्वक यो लडाइँ लडिदिएँ भने एक दिन एउटा यस्तो पुस्ता तयार भएर आउनेछ जसले यो मुलुक हाँक्न सक्छ भन्ने कुरा उहाँलाई त पहिला थाहा थियो नि त। आज त्यो परिवर्तन आयो कि आएन? दूरदर्शी लडाइँ त यो होला नि त, होइन र? न कि प्रचण्डको। किनकि प्रचण्डले 64 सालमा के भनेको थियो? चुनाव लड्न जाने बेलामा लिम्बूहरूको गाउँमा गयो, लिम्बुवान तपाईँलाई कन्फर्म, राई गाउँमा गयो खम्बुवान त्यहीँ बाँडिदिएको छ, थारू गाउँमा पुग्यो थरूहरू त्यहीँ बाँडिदिएको छ, तामाङ गाउँमा गयो तामसालिङ त्यहीँ, गुरुङ गाउँमा गयो तमुवान त्यहीँ, मगर गाउँमा गयो मगरा त्यहीँ बनाइदिन्छु भनेर घोषणा गर्दै हाम्रो मान्छेले डाँडा डुडुक भोट दिए। 601 सांसद रहने त्यति बेलाको व्यवस्थामा झन्डै झन्डै 229 सिट जितेर संसदको पहिलो दल बन्न पुग्यो माओवादी। 72 सालको नयाँ संविधान आयो। संविधान बन्ने बेलामा उसले, किनकि यो प्रान्तीयताको संरचना त उसले जन्म दिएको शिशु होइन नि त, यो कुनै पनि शिशु जन्मिसकेपछि उसको नाम के राख्ने भनेर उसको बाबुआमालाई अधिकार हुन्छ कि तपाईँ हामीलाई हुन्छ भन्नुहोस् त? उसको बाबुआमालाई हुन्छ। अनि जन्माउने हामी, उसले नाम राख्दैन हुन्छ? हुँदैन। हामी जन्माउने भएपछि त हामीले भनेको नाम राख्नु पर्यो। अन्तिममा गएर उसले नाम के राख्नु पर्यो? पछि यो नाम राख्ने बेलामा हामीले बागमती, कोशी, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम यो राख भनेर हामीले राख्ने बेलामा भनेको होइन। यो त महामानव डाक्टर गोपाल गुरुङज्यूले 1989 बेलाबाट भन्दै आउनुभएको, देश प्रान्तीयतामा जानुपर्छ, नाम यो राख्नुपर्छ भनेर 1989मा भन्नुभएको। 72को संविधान आइसकेपछि त्यही नाम राख्नु कर लाग्यो लागेन उनीहरूले? अनि को दूरदर्शी त्यही भनेपछि मंगोल नेसनल अर्गनाइजेसन दूरदर्शी। अनि 64 सालमा लिम्बुवान खम्बुवान दिन्छु भनेर 72 सालमा दिन नसक्नेहरू चाहिँ के हुन् त? अदूरदर्शी, जसले 10 वर्ष पनि देख्न सकेन, 10 वर्ष अगाडिको कुरा पनि देख्न नसक्ने मान्छेको हातमा सत्ता मुलुक भएपछि अनि कहाँ देशको जनताले सुख पाउने कुरा पनि आएन, देश विकास हुने कुरा पनि आएन। यस कारणले गर्दाखेरि यो राजनीतिक प्रशिक्षण कार्यक्रमले चाहिँ दूरदर्शी नेताहरू तयार गर्न सक्छ, तयार गर्छ, जसले देशलाई एकैछिन थोरै बाँकी छ ल त्यहाँ, जसले देशलाई स्थिरता, समृद्धि र सामाजिक न्यायतर्फ अग्रसर बनाउन सक्छ, जसले चाहिँ जुन नेतृत्वले यो देशलाई चाहिँ स्थिरतातर्फ, आजसम्म हाम्रो मुलुक के छ? अस्थिर। आज एउटा प्रधानमन्त्री छ, भोलि को हुने हो थाहा छैन। आजको प्रधानमन्त्रीले एउटा नीति बनाउँछ, भोलिको प्रधानमन्त्री अर्कै बनाउँछ। जस्तै उदाहरण यो राजनीतिक प्रशिक्षण कार्यक्रमको कुरा गरौँ न, उद्देश्य त एउटै हो, तैपनि दिने शैली त फरक हुन्छ नि त। अनि प्रधानमन्त्री आज एउटा छ, भोलि अर्को, पर्सि अर्को छ, पर्सि अर्को, किनकि अहिलेको मुलुकको व्यवस्था संसदीय व्यवस्था भयो। संसदीय व्यवस्थामा चाहिँ के भयो भन्दा जनताले कार्यकारी राष्ट्र प्रमुख चुन्ने व्यवस्था छैन मुलुकमा, अप्रत्यक्ष हिसाबले चुन्नुपर्छ। जनताले प्रतिनिधि चुन्ने, प्रतिनिधिले राष्ट्रको कार्यकारी प्रमुख चुन्ने व्यवस्था भएपछि जसले आफ्नो पक्षमा बहुमत सदस्य बनाउन सक्यो उही मान्छे कार्यकारी प्रमुख हुने भयो। अहिलेको नेपालको संसदमा 275 जना सांसदहरू छन्। 137 भनेको अल्पमत, 138 भनेको के हो? 138 भनेको बहुमत। त्यसलाई आधा गऱ्यो भने 137.5 हुन्छ। 37.5 भन्दा पनि 38 हुँदा बहुमत हुने हो, 37 हुँदा अल्पमत हुने हो। जसको पक्षमा 138 छ ऊ प्रधानमन्त्री भइरहेको हुन्छ। भोलि उसलाई प्रधानमन्त्री बनाउन जसले सहयोग गरेको छ त्यसले कति दियो भन्दा 1 करोड, तँलाई म 2 करोड दिन्छु यता आइज भन्यो भने ऊ त यता आइदिन्छ। यता आउने बित्तिकै भोलि अर्को प्रधानमन्त्री भएर के हुन्छ? अस्थिरता सुरु हुन्छ त्यहाँनिर। यस कारणले गर्दाखेरि यसले के गर्छ? यसले चाहिँ स्थिर देशलाई स्थिरतातर्फ, समृद्धितर्फ र सामाजिक न्यायतर्फ अग्रसर बनाउन चाहिँ काम गर्छ भन्ने कुरा यहाँ राखेका छौँ। यसै गरी अगाडि जाउँ हामी। मंगोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्दै आइरहेको राजनीतिक लडाइँ अस्तित्व प्राप्तिको लागि रहस्यमय अदृश्य लडाइँ, नहार्ने लडाइँ, दूरदर्शितापूर्ण लडाइँ भनेको कस्तो प्रकारको लडाइँ हो त? अब यो विषयमा चाहिँ हामी अलिकति प्र्याक्टिकल रूपमा पनि हेर्नेछौँ कि दूरदर्शी राजनीतिक लडाइँ, रहस्यमय राजनीतिक लडाइँ, नहार्ने लडाइँ र अदृश्य लडाइँ भनेको चाहिँ कस्तो किसिमको हो त, जुन कुरामा मान्छेले अनुभूति नै गर्न सकेका छैन। जस्तै उदाहरणको निम्ति अहिले देशमा सुनिन्छ नि, पत्रकारहरूसँग बहस गर्ने बेलामा, अहिले संसदमा भएका नेताहरू गएर बोल्ने बेलामा होइन, 62-63को आन्दोलन पछाडि 7 राजनीतिक दलको बिचमा जुन सम्झौता भएको थियो त्यो सम्झौताको बेलामा लोकतन्त्रको कुरा त थियो, प्रान्तको कुरा त थियो, तर हिन्दू राष्ट्र उठाएर धर्मनिरपेक्ष बनाउने कुरा त थिँदै थिएन। कहाँबाट आयो आयो भनेर भन्छ नि त उनीहरू। के त्यो सम्झौता गर्ने मान्छेलाई पनि थाहा छैन कहाँबाट आयो भनेर। त यसको निमित्त चाहिँ यो अदृश्य लडाइँ लडेर आइपुगेको कुरा हो त्यो। हेर्नुहोस्, यो लोकतन्त्र पनि उनीहरूले ल्याएको त होइन नि त। 62-63 साल पछाडि जुन आन्दोलन भएर महामानव डाक्टर गोपाल गुरुङज्यूले दशकौँ पहिलाबाट 1971बाट जुन सङ्घर्षमा आफूलाई होमाउनु भयो, त्यो समयबाट यो मुलुकलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा लानुपर्छ भन्दै यो राजनैतिक लडाइँ हाँक्दै आउनुहुने मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो अदृश्य तौर तरिकाबाट प्रभावित तुल्याउने हिसाबले यो मुलुकमा लडाइँ लड्दै लड्दै आइसक्नु भएपछि अन्तत्वगत 2062 सालदेखि यताको इतिहासमा सबै राजनीतिक दलहरू चाहिँ के भए, लोकतन्त्रको दर्शन, सिद्धान्त र मुद्दाहरूलाई अङ्गीकार गरेर अगाडि बढे। तर बढे तापनि त्योभन्दा पहिला उनीहरूको दलको त्यो मुद्दा नै नभएको कारणले गर्दा अहिले उनीहरूले के भन्छन् भन्दा हाम्रो त माग पनि थिएन, मुद्दा पनि थिएन, कहाँबाट आइपुग्यो आइपुग्यो अहिले थाहा नै भएन, आइसकेपछि मात्र थाहा भयो भन्छ नि त। त त्यो चाहिँ कसले गर्छ भन्दा त्यो अदृश्य राजनीतिक लडाइँ लड्ने मान्छेहरूले। अब मान्छेले हेर्दाखेरि देख्दैन, थाहा पाउँदैन, तर पनि उता काम भइसक्यो। जस्तै मंगोल नेसनल अर्गनाइजेसन, अहिले हामी हाम्रो सङ्गठनलाई हेरौँ, हाम्रो सङ्गठनभन्दा हाम्रो सङ्गठनले प्राप्त गरेको मतलाई तीन भागमा घटाएर विभाजन गरेर एक भाग मत प्राप्त गर्ने राजनैतिक दलको विषयमा देशभरि चर्चा परिचर्चा, त्यही विषयमा बहस छलफल हुन्छ, तर हाम्रो हुँदैन। नहुँदाखेरि पनि फेरि हामीसँग तर्सिराखेको हुन्छ ती मान्छेहरू। उदाहरणको निमित्त अहिले देशभरि अस्ति हामीले क्यालकुलेसन गरेर हिसाब गरेर हेऱ्यौँ, देशभरि अहिले भएको जति मतदाता छ, हामीले गत 2079 सालमा प्राप्त गरेको प्रदेश सभा र प्रतिनिधि सभातर्फको समानुपातिक मत परिणामलाई हेर्ने हो भने प्रतिनिधि सभातर्फ देशभरिबाट हामीले 49,000 49,000 र प्रदेश सभातर्फ हामीले 64,032 भोट 64,032 भोट हामीले पायौँ। त्यसलाई प्रतिशतमा हिसाब गरेर हेऱ्यो भने नेपालको अहिलेको जनसङ्ख्याको कति हुन आउँदो रहेछ भन्दा जनसङ्ख्याको होइन मतदाताको जनसङ्ख्याको हिसाब गऱ्यो भने त अझ घट्छ, मतदाताको हिसाब गऱ्यो भने 0.67, 0.67% मात्रै हाम्रो दलमा मत छ, 1% पनि छैन। देश 80% हामी मङ्गोलको हो, फेरि हाम्रो सङ्गठन फेरि 80% मङ्गोल जो छन् भोलि सबैले भोट हाल्ने दल चाहिँ हामी नै हौँ। फेरि त्योभित्र हामीसँग अहिले जम्मा जम्मी 0.67% मत छ। तर पनि फेरि नेपालमा रहेका सबै राजनैतिक दलको नेताहरू जोसँग 70-80 सिट छ, जोसँग 30-40 सिट सांसद जितेर गएका छन्, तिनीहरू सबैको ध्यान चाहिँ फेरि कहाँ छ भन्दा 0.67% भोट ल्याउने एमएनओमै उनीहरूको ध्यान छ। फेरि त्यो किन त्यस्तो भयो त भन्दा सफलताको हिसाबले गणितीय नतिजाले उनीहरू सफल भएको जस्तो भए तापनि सैद्धान्तिक हिसाबले मुद्दाको हिसाबले चाहिँ एमएनओ सफल हुँदै आएको उनीहरूले अध्ययन गरेर निष्कर्ष निकाले। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्दा मान्छेले के भन्थे, सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भन्दैछ भन्थे, बैलगाडा चढेर अमेरिका जान्छु भन्दैछ भन्थे। ती सबैजना त्यहीँ आइपुग्न परेपछि उसको हातमा उसले चाहिँ उपलब्धिको रूपमा के पायो भन्दा प्रधानमन्त्री मात्रै पायो, मन्त्री मात्रै पायो, शक्ति मात्रै पायो, तर राजनैतिक रूपमा सफलता केही पनि पाएन उनीहरूले। त्यस कारणले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो मुलुकमा रहस्यमय, दूरदर्शी, अदृश्य तर जित्ने लडाइँ भनेको हार्दै नहार्ने यो राजनीतिक लडाइँ लड्दै चाहिँ आउने काम चाहिँ गर्नुभएको छ। हामी यसै सिलसिलामा छौँ र यो विषयमा अब हामी अलिकति प्र्याक्टिकली पनि हेरौँ। हामीले एउटा स्लाइडलाई अगाडि बढाइदिनुहोस् त। अब प्र्याक्टिकली हेरौँ। अब दुईटै गयो, ठिक छ। यसलाई अलिकति प्र्याक्टिकली हेरौँ। महान मान्छेहरू चाहिँ, महामानवहरू, दूरदर्शी व्यक्तिहरू चाहिँ बिग्रेको, भत्केको, कुहिएको, सडेको कुरालाई सोरसार गर्दैन नै। हेर्नुहोस्, नयाँ कुराको सृजनाको निमित्त, नयाँ कुरा प्रतिपादन गर्नको निमित्त बरु आफ्नो जीवन समर्पण गर्न तयार हुन्छ, तर नयाँ संरचना, नयाँ कुरा चाहिँ ल्याएरै छाड्छ। जस्तै तपाईँसँग घरमा पैसा छैन, तपाईँको घर चाहिँ आजको हावाहुरीले भत्काइदियो भने के गर्नुहुन्छ? तपाईँ टालटुल गर्नुपर्छ। तर तपाईँसँग पैसा छ, पैसा नभए पनि पैसा ल्याउने जुक्ति छ, आइडिया छ, विचार छ भने तपाईँले के गर्नुहुन्छ, त्यसलाई छाडिदिएर नयाँ कुराको सिर्जना गरेर लिएर जानुहुन्छ। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालको सबै कुरा हेरिसक्नु भए पछाडि उहाँले के गर्नुभयो त भन्दा भत्केको कुरा, बिग्रेको कुरा, कुहिएको कुरालाई नछुइकन त्यसलाई जस्ताको तस्तै छाडिदिएर के गर्नुभयो, नयाँ कुराको संरचनाको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नुभयो। यो कुहिएको कुरा, भत्केको कुरा, बिग्रेको कुरा, जस्तै उदाहरणको निमित्त तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, एकापट्टि एउटा आँप छ, एकापट्टि एउटा के छ त, एकापट्टि लट्ठी छ, एउटा लौरो छ, होइन? अब यो लट्ठी र आँप, यसलाई हामी छुँदै नछुइकन यसलाई के गर्नु पर्यो, यसलाई फराकिलो बनाउनु पर्यो, यसलाई ठुलो बनाउनु पर्यो भन्ने के गर्ने त भन्दाखेरि अब यहाँनिर आउँदैछ, हेर्नुहोस् है, अब आयो, बढी गयो सर, एकचोटि ब्याक गरौँ त। अब के भयो, त्यहाँ अघि तपाईँले स्क्रिनमा देख्नुभएको आँप र जुन लट्ठी थियो, त्यो आँप र लट्ठीलाई छुँदै नछुइकन के भयो, त्यो ठुलो भयो, त्यसलाई छुँदै छुएन। त्यसै गरी एउटा स्लाइड हेरौँ अब हामी। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा सङ्घर्ष गर्ने बेलामा मुलुकको अवस्था कस्तो थियो, यस्तो थियो। राजतन्त्र थियो, प्रजातन्त्र थियो, कालो भनेको अँध्यारो व्यवस्था थियो। यो अँध्यारो व्यवस्था हुँदाखेरि यसै भित्रबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले कोसिस गर्न सक्नुहुन्थ्यो।
यही व्यवस्थाले होइन मामा डाक्टर गोपाल गुरुङज्यूलाई अञ्चलाधीश दिएको, अञ्चल सदस्यको त नियुक्ति पत्र नै घरमा पुर्याएको, सिडिओको अफर गरेको, राजदूतको अफर गरेको। गोपाल गुरुङज्यू तपाईँ जस्तो मान्छेले यो केही कुरा नबोल्नुहोस्, तपाईँले जे माग्नुहुन्छ त्यो दिन्छौँ भनेर त यही व्यवस्थाले भनेको होइन र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अँध्यारो व्यवस्थाभित्र, यो राजतन्त्र र प्रजातन्त्रको अँध्यारो व्यवस्थाभित्र बसेर यो देशको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउन सकिँदैन। यो चाहिँ अदूरदर्शी मान्छेले, एउटा मित्र परिवार भन्ने मान्छे छ नि, त्यसले के भन्छ, तपाईँ अहिन्दू हो, तपाईँ चाहिँ बाहुन छेत्री होइन, हिन्दू होइन भन्दा के भन्छ, होइन म हिन्दू नै हो, मैले हिन्दूलाई होइन हिन्दूले मलाई छाडेको, यस कारणले म हिन्दू हुन हिँडिरहेको छु भन्छ भन्दैन त। त्यो भनेको चाहिँ नयाँ कुराको सिर्जना गरेर उसको समुदायलाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्ने दिमागमा त त्यो आउँदैन जस्तो लाग्छ मलाई। किनकि त्यो उमेरमा पुगेको मान्छे पढेको भन्छ, नबुझेको देख्दा आउला जस्तो लाग्दैन। हेर्नुहोस्, त्यो उमेरमा पुगेको मान्छेलाई कति वर्ष पढ्न सक्ला र होइन? 2-4 वर्ष 8-10 वर्ष त हुने कुरा त होइन यो। कमसेकम अलिक भर्खरकै उमेरको भए पनि यसले त बुझ्छ कि अलि पछि भन्ने हुन्थ्यो नि त। अनि त्यो उमेरमा पुगेको मान्छे अझ फेरि आफूले आफूलाई वैज्ञानिक पनि भन्छ, अनि नेपालमा फेरि काहीँ नभएको छ, नामको अगाडि डक्टर लेख्ने बित्तिकै सकियो, यसले चाहिँ सारा संसार जानेको हुन्छ जस्तो गर्छ, तर जानेको चाहिँ केही हुँदैन। फेरि डक्टर भन्छ, नामको अगाडि लेख्छ, पढेको हुँ भन्छ। मामला डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै ती चाहिँ पढन्ते मूर्ख मात्रै भएर आएकाहरू हुन्। यस कारणले गर्दाखेरि उनीहरूको अदूरदर्शी सोचले बाहिर निस्केर नयाँ कुराको सिर्जना गर्नु कुरा छैन, उसको समुदायलाई राजनीतिक रूपमा चेतनशील बनाउने कुरा छैन, त्यही हिन्दू धर्मभित्रको अलिकति चाहिँ बिग्रिएको कुरालाई खडाखुलुत पार्ने निकालेर फ्याँक्ने अनि बनाउने भन्छ। हो, महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसो गर्नु भएन, किनकि यही व्यवस्थाले दिएको होइन र उहाँलाई अञ्चलाधीश पनि दिएको हो, सिडिओ पनि दिएको हो, राजदूत पनि दिएको हो, मन्त्री प्रधानमन्त्री तपाईँ जे माग्नुहुन्छ दिन्छौँ, कृपया मङ्गोलको कुरा नबोलिदिनु होला, राजाको ठाउँमा राष्ट्रपति हुनुपर्छ भन्ने नबोलिदिनु होला भने होइन र उसले। तर डाक्टर गोपाल गुरुङज्यूले के गर्नु होइन, यो व्यवस्थाले हुँदैन भनेर उहाँले के गर्नुभयो, नयाँ कुराको उहाँले सिर्जना गरेर के गर्नुभयो, यसको विरुद्धमा राजतन्त्र प्रजातन्त्र होइन, नेपाल के हुनुपर्छ, ऊ त्यसरी लोकतन्त्र गणतन्त्र हुनुपर्छ। लोकतन्त्र भइसकेपछि राजतन्त्रमा त गोपाल गुरुङलाई दिएको भए नि के हुन्थ्यो, गोपाल गुरुङ पो आँटी हुनुहुन्थ्यो, हिम्मतदार हुनुहुन्थ्यो, उहाँ एकजनालाई दिएर मुख चलाउँथ्यो, बाँकी तपाईँ हामी त हेरेको हेरै हुन्थ्यौँ। तर देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको निमित्त यो नयाँ संरचनाको स्थापित गरिसक्नु भएपछि के भयो, अब यो लोकतन्त्रमा ल उदाहरणलाई म नबोलौँला, तपाईँहरू बोल्न छोड्नुहुन्छ, छोड्नुहुन्न नि लोकतन्त्रमा। हाम्रो सङ्गठनभित्र आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि बोलेर कुर्लेर हिँड्ने साथी, हामीलाई नै चाहिँ देशको गन्तव्यमा पुऱ्याउँछु भन्दै लिएर हिँड्ने साथी बिकेर गयो। अब ऊ बिकेर गएर पनि सङ्गठन रोकियो। यदि त्यहाँ चाहिँ राजतन्त्रात्मक व्यवस्था हुन्थ्यो भने चाहिँ रोकिन सक्थ्यो। एकजना देखिएको व्यक्ति यसले चाहिँ गर्ला कि जस्तो लागेको मान्छेलाई किन्न सक्ने बित्तिकै सकिन्थ्यो। तर यो लोकतन्त्र गणतन्त्रमा व्यक्ति तलमाथि परेर समाज कहिले पनि अँध्यारो अवस्थामा बस्नु पर्दैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो, यो अँध्यारो व्यवस्था, राजतन्त्रात्मक प्रजातन्त्र सहितको अँध्यारो व्यवस्थालाई चाहिँ साइडमै छाडिदिनु। तेरो अञ्चलाधीश तैँ खा, तेरो सिडिओ पनि तैँ खा, तेरो राजदूत पनि तैँ खा, मन्त्री प्रधानमन्त्री पनि तैँ बन, तिमीहरूको मलाई केही चाहिँदैन, मलाई यति मात्र चाहियो, लोकतन्त्र गणतन्त्र चाहियो। हेर्नुहोस् त, सबै मान्छेको यही हुन्छ निस्वार्थ भावना। यही भावना नभएको कारणले गर्दाखेरि साथीहरू बाहिरिनु परेको होइन। मलाई केही चाहिँदैन, मलाई जिम्मेवारी पनि चाहिँदैन, पद पनि चाहिँदैन, पैसा पनि चाहिँदैन। गोपाल गुरुङले भद्रगोल जेलभित्र खोल्नुभएको यो मंगोल नेसनल अर्गनाइजेसनलाई दायाँबाट चलाउन पाइँदैन, चुनाव चिन्ह कुखुराको भाले अटुटुमा रहनुपर्छ भन्ने हिम्मत रहेछ त्यो साथीहरूसँग। यत्रो महान त्यागी नेताको कार्यकर्ता भन्न सुहाउँछ अनि बाहिर गएर साथीहरू के भन्दैछन् अहिले, हट गोपाल गुरुङको असली चेला म भन्दै हिँडिरहेको छ। गोपाल गुरुङको असली चेला त त्यो हो जसले सारा कुरा त्याग गर्नको निमित्त तयार हुन्छ, एमएनओको संरक्षणको निमित्त, लोकतन्त्र बचाउनको निमित्त सारा कुरा त्याग गर्न तयार हुनु पर्यो नि। महामानव डाक्टर गोपाल गुरुङ सारा कुरा त्यागिदिनु भयो, अञ्चलाधीश त्यागिदिनु भयो। हिजो हामी सुनसरीमा यही कार्यक्रमको विषयमा छलफल गर्दै कुरा चल्यो, त्यहाँनिर हाम्रो श्यामजीहरूले एकचोटि प्रसङ्गवश लिएर आउनु भएको थियो कि एकजना हाम्रै समुदायको मान्छे लोकसेवा आयोगमा एउटा सामान्य जागिर खानको निमित्त भिड्दाखेरि लिखितमा 6 चोटि पास, मौखिकमा 6 चोटि नै फेल भएको घटना सुनाउनु भनेको हाम्रो अनुहारको मान्छेलाई जागिर नदिएको नि त त्यो। लिखितमा पास हुने भनेपछि दिमाग त तेजिलो रहेछ नि, मौखिकमा फेल हुने भनेपछि आँखा र नाकको कारणले दिएन। भनेपछि महामानव डाक्टर गोपाल गुरुङ हिजो आज होइन नि त, 2026 साल भनेको हिसाब घटाउनुहोस् त कति हुन्छ, 82मा 26 घटाउँदाखेरि कति वर्ष, झन्डै झन्डै कति वर्ष हुन आउँछ? 56 वर्ष, झन्डै झन्डै 5 दशकदेखि ज्यादा, आजभन्दा 50 वर्ष पहिला नै सबै कुरा अफर गरेको। यो सबै कुरा उहाँलाई किन छाड्नुभयो भन्दा उहाँलाई के थाहा थियो भन्दा यो अँध्यारो ठाउँमा बसेर परिवर्तन ल्याउन सकिँदैन, परिवर्तन गर्न सकिँदैन भन्ने कुरा बुझ्नुभएको कारणले लोकतन्त्र गणतन्त्र सहितको एउटा नयाँ संरचना सहितको देश निर्माण गर्ने एउटा ऐतिहासिक फैसला गरेर यो अभियानको सुरुवात गरेर आउनुभएको छ। यसै गरी अब हामी अघिल्लो स्लाइडमा जाउँ, यही कुराले निरन्तरता पाउँछ। यहाँ छ। अब यो लडाइँ चाहिँ कसले लड्न सक्छ भन्दा निकालिदिनु सरकोलाई पनि, यो लडाइँ सबैले लड्न सक्दैन। यो लडाइँ चाहिँ अब एउटा अर्को पनि निकालिदिनुहोस्, यो लडाइँ सबैले लड्न सक्दैन है। यस्तो राजनैतिक लडाइँ चाहिँ कसले लड्न सक्छ भन्दा यो प्रबुद्ध विचार भएको इनलाइटन मान्छेहरूले मात्रै। प्रबुद्ध विचार भनेको सबै कुरादेखि माथि, जसलाई समुदायको सम्प्रदायको कुराले छुँदैन, धर्म संस्कार संस्कृतिले छुँदैन, भूगोलले छुँदैन, जातिगत संस्कारगत धार्मिकगत कुनै पनि भावनाले छुँदैन, त्योभन्दा माथि उभिएको मान्छे मात्रै प्रबुद्ध विचार भएको मान्छे बन्न सक्छ। सबै मान्छे प्रबुद्ध हुन सक्दैन है। हेर्नुहोस्, नेपालको अहिलेको एमाले माओवादी कङ्ग्रेस अहिलेको नयाँ पुरानो दलहरू किन असफल भइराखेको छ त भन्दाखेरि उनीहरूमा प्रबुद्ध राजनैतिक विचारधारा छैन। उनीहरू के गर्छन्, मैले अघि बताइहालेँ, जुन समुदायको गाउँमा पुग्यो त्यहाँ पुग्दा जे भेट्छ त्यही खाइदिइहाल्ने, तर आफ्नो भित्र चाहिँ फेरि उसले के राख्ने, आफ्नो भित्र चाहिँ कपट बनाएर के राख्ने भन्दा आफ्नो संस्कार संस्कृतिलाई चाहिँ सधैँभरि जगेर्ना गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ के राख्ने थियो, साम्प्रदायिक सोच मनभित्र राख्ने मान्छेहरू हुन्छन्। यस कारणले देश बनाउन सकेन। यो रहस्यमय, यो ऐतिहासिक राजनैतिक लडाइँ, दूरदर्शितापूर्ण राजनीतिक लडाइँ चाहिँ प्रबुद्ध विचार बोक्ने इनलाइटन पर्सनहरूले मात्रै अथवा इनलाइटन लिडरहरूले मात्रै लड्न सक्छ यो राजनीतिक लडाइँ। सितिमिति सबैको बसको कुरा होइन यो पनि। यस कारणले गर्दाखेरि यो प्रबुद्ध विचार बोकेर लडाइँ लड्ने व्यक्ति चाहिँ आजसम्म महामानव सिद्धार्थ बुद्ध, जसले वर्णाश्रमी व्यवस्थाको विरुद्धमा बुद्धत्व दर्शन अथवा मंगोल दर्शन प्रतिपादन गर्नको निमित्त सङ्घर्ष गर्नुभयो महामानव सिद्धार्थ बुद्ध। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले मात्रै आजसम्म यो संसारमा, यो विश्वमा चाहिँ प्रबुद्ध राजनीतिक लडाइँ लड्ने काम गरेर आइराख्नु भएको छ। र अहिले राजनीतिक दलको हिसाबले त्यो लडाइँ चाहिँ कसले लड्छ भन्दा मंगोल नेसनल अर्गनाइजेसनले मात्रै यो मुलुकमा यो प्रबुद्ध राजनीतिक विचारधारा बोक्ने अथवा प्रबुद्ध भावनाबाट ओतप्रोत भएको राजनीतिक लडाइँ कसले लड्दैछ त भन्दा दलको हिसाबले मंगोल नेसनल अर्गनाइजेसन, नेताको दार्शनिकको हिसाबले महामानव डाक्टर गोपाल गुरुङ र महामानव सिद्धार्थ बुद्धले मात्रै यो मुलुकमा लडेर जानुभयो, त्यो बाटो देखाएर जानुभयो, जुन बाटोलाई अङ्गीकार गरेर त्यसमा एकरूपता कायम गरेर आज पर्यन्त सङ्घर्षरत राजनीतिक दल भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। अरू कुनै पनि राजनीतिक दलले हेर्नुहोस् है, हाम्रै सङ्गठनबाट हिँडेकाहरूले नै गर्छन् कि भन्ठान्नु भएको होला, हुँदैन नि त्यो पनि। फेरि त्यो पनि प्रबुद्ध विचारधाराबाट ओतप्रोत हुन सक्दैन, किनकि त्यो प्रबुद्ध विचार नभएकै कारणले बाहिरिनु भएको साथीहरू अनि कहाँ त्यो प्रबुद्ध विचार हुन्छ? हुन्छ हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ यो ऐतिहासिक दूरदर्शी अदृश्य राजनीतिक लडाइँ, नहार्ने राजनीतिक लडाइँ लड्नको निमित्त चाहिँ प्रबुद्ध विचार बोकेको अहिलेसम्म महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङ, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनले आज पर्यन्त लड्दै आइराखेको कुरा म तपाईँहरूको बिचमा जानकारी गर्दै हामी अघिल्लो स्लाइडमा जाउँ। अब बाहुनवाद भर्सेस मङ्गोलवाद। अब प्रबुद्ध विचार, एकापट्टि प्रबुद्ध विचार छ, एकापट्टि साम्प्रदायिक सोचले ग्रस्त छ। यो बाहुनवादभित्र चाहिँ प्रबुद्ध विचार होइन, त्यहाँ साम्प्रदायिक सोच, साम्प्रदायिक भावनाले मात्रै अवसर पाउने व्यवस्था हो यो बाहुनवाद भनेको। जुन बाहुनवादभित्र हिजो वर्णाश्रमीहरूले तयार गरेर लिएर आएको जुन किसिमको एउटा वर्णाश्रमी व्यवस्था छ, ब्राह्मण क्षेत्री वैश्य शूद्रको एउटा वर्णाश्रमी व्यवस्था जुन छ, त्यो वर्णाश्रमी व्यवस्था रहेको साम्प्रदायिक सोचले ओतप्रोत भएको व्यवस्था हो यो बाहुनवाद भनेको। किनकि हिजोदेखि आजसम्म करिब करिब 450 वर्षदेखि यता आजसम्मको नेपालको परिदृश्य, नेपालको विकास निर्माणको कुरा, नेपाल पूर्वाधार विकासको कुरा, नेपालको नीति निर्माण गर्ने कुरा, यो हरेक ठाउँमा चाहिँ के हाबी भइराखेको छ भन्दा बाहुनवाद हाबी भएको छ। यो बाहुनवादमा के हुन्छ भन्दा त्यसमा चाहिँ साम्प्रदायिक सोच हुन्छ, त्यहाँभित्र उदारवादी सोच हुँदैन, त्यहाँ जातिगत सोच हुन्छ, त्यहाँ संस्कारवादी सोच हुन्छ। यस कारणले गर्दाखेरि के हुन्छ, नीति निर्माण गर्ने बेलामा नेपालको बृहत नेपाली नागरिकलाई अगाडि राखेर उनीहरूलाई आवश्यक पर्ने विषयमा नीति निर्माण बनिँदैन। हेर्नुहोस्, नीति निर्माण कसलाई अगाडि राखेर बनाइन्छ भन्दा त्यो बाहुनवादले समेटेको मान्छेहरूलाई मात्रै राखेर उनीहरूको हितमा हुने, उनीहरूलाई अधिकार सम्पन्न बनाउने हिसाबले मात्रै नीति निर्माण पनि त्यसरी हुन्छ, विकासको बजेट पनि त्यसरी विनियोजन गरिन्छ, पूर्वाधार विकासको कुरा पनि त्यसै गरी आउँछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि चाहिँ यही बाहुनवादको विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ प्रबुद्ध विचारबाट ओतप्रोत भएको, जहाँनिर समानताको कुरा, जहाँनिर स्वतन्त्रताको कुरा, जहाँनिर भ्रातृत्वको कुरा, जहाँनिर अस्तित्वको कुरा, जहाँनिर मानव अधिकारको पूर्ण ग्यारेन्टी हुन्छ, त्यो चाहिँ मङ्गोलवाद दर्शनभित्र मात्रै हुन्छ। किनकि मङ्गोलवाद दर्शन चाहिँ महामानव डाक्टर गोपाल गुरुङ, जसले आफूलाई जीवनभर प्रबुद्ध विचारधारामा बाँच्न र जिउने सक्ने तुल्याउन सक्ने गरेर चाहिँ सङ्घर्ष गरेर आउनुभयो, उनै महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गरेर अगाडि बढाएर लिएर जानुभएको व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोलवादभित्र चाहिँ उदारवादी सोच हुन्छ। यहाँनिर त फलानु त ढिस्कानु होइन, त फलानु समुदायको त फलानु समुदायको, ढिस्कानु समुदायको त फलानु धर्मको, त यो धर्मको त ऊ धर्मको, त यो संस्कारको त ऊ संस्कारको भन्ने कुराको चाहिँ त्यहाँ के हुँदैन, मङ्गोलवाद दर्शनभित्र त्यसको गुन्जाइस हुँदैन। मङ्गोलवाद दर्शनभित्र चाहिँ धर्मदेखि माथि उठेर, समुदायदेखि पनि माथि उठेर, संस्कार संस्कृतिदेखि पनि माथि उठेर उदारवादी सोचको विकास हुन्छ। यहाँ चाहिँ के हुन्छ, एउटै मात्रै कुरा भनेको मानव अधिकार, समानता, स्वतन्त्रता, भातृत्व मात्रै हुने व्यवस्था भनेको चाहिँ यो मङ्गोलवाद व्यवस्था हो। यस कारणले गर्दाखेरि अहिले मुलुकको राजनीतिक लडाइँ चाहिँ कहाँ भइराखेको छ? बाहुनवाद भनेको हिन्दूवाद भने नि बाहुनवाद हो, बाहुनवाद भनेको पनि हिन्दूवाद हो। यस कारणले गर्दाखेरि बाहुनवाद भर्सेस मङ्गोलवादको लडाइँ चाहिँ अहिले मुलुकमा सुरु भएको छ। यसै गरी अब हामी अगाडि बढौँ। यो बाहुनवादको घृणित नीति, यो बाहुनवादको घृणित नीतिले चाहिँ अब के गरिदियो त भन्दाखेरि हामीलाई साम्प्रदायिक सोचमा जानै पर्ने परिस्थिति बनाइदियो। हेर्नुहोस्, यो बाहुनवादको घृणित नीतिले चाहिँ जनजाति भनेर टुक्राइदियो, मधेसी भनेर टुक्राइदियो, थारू भनेर टुक्राइदियो, मुस्लिम भनेर टुक्राइदियो, यतापट्टि दलित भनेर टुक्राइदियो। यसै गरी अब तल आउँछ हेर्नुहोस्, झन् यतापट्टि टुक्रा टुक्रा हेर्नु त, यता के बनाइदियो, मगरा, मुस्लिम, थरुवट, तामसालिङ, कोचिला, तमुवान, लिम्बुवान, नेवा, मधेसी, खम्बुवान भनेर यो बाहुनवादको घृणित नीतिले चाहिँ हामीलाई के गरिदियो, टुक्रा टुक्रा बनाइदिने काम गरेको छ। यो टुक्रिसकेपछि अब के भयो, यहाँनिर त प्रबुद्ध विचार आउनुपर्ने, उदारवादी विचार आउनुपर्ने, तर यहाँनिर प्रबुद्ध विचार पनि आएन, उदारवाद त के को नाम हो त्यो पनि थाहा भएन। यसले चाहिँ के गर्यो, टुक्रा टुक्रा बनाएर हामीलाई साम्प्रदायिक सोचमा बाँच्न विवश तुल्याउने काम गरे। हामीलाई ठुलो बृहत कुरामा होइन, मसिनो कुरामा। हामी श्यामजीले अस्ति भन्दै हुनुहुन्थ्यो, गरिब हुनुको एउटा फाइदा चाहिँ सानो सहर देख्ने बित्तिकै ठुलै कुरा देखेको जस्तो, खोल्सा देख्ने बित्तिकै ठुलै झरना देखे जस्तो लाग्ने एकदम राम्रो भाषा भनेर भन्नुहुन्थ्यो कि उहाँले। गरिब हुनुको फाइदा चाहिँ त्यति मात्रै हो होइन, अरू केही छैन हाम्रो फाइदा। हामीलाई इटरी जाने बित्तिकै ठुलो सहर लाग्छ, धरान पुगेपछि त झन् कत्रो लाग्छ, काठमाडौँ पुगेपछि त विश्वकै सुप्रसिद्ध सहर नै यो हो जस्तो लाग्छ होइन। त्यति मात्रै हो नि त फाइदा त। भनेको हामीलाई त सानो कुरा यतिमै ठुलो हुने। सँगसँगै उहाँले के पनि जोड्दै हुनुहुन्थ्यो भने नेपालीहरूलाई यस्तो बनाएर राखेको छ कि पाउनु होइन, प्राण जोगाउनु नै जिन्दगीको उपलब्धि हो भन्ने बनाएर राखेको छ भन्दै हुनुहुन्थ्यो क्या। ठ्याक्कै अवस्था पनि त्यही छ। हाम्रो अधिकार के हो, हामी के हौँ त त्यो त टाढाको कुरा। यो देशमा बाँच्न पाउनु नै जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि नै त्यही हो भन्ने बनाएर राखेको, त्यसले त कमजोर बनाएर राखेको छ नि त। भनेको त्यो त बाहुनवादको, यो बाहुनवादको घृणित नीतिले चाहिँ हामीलाई त्यस्तो बनाएर राखेको छ। अब यसलाई चाहिँ हामी अलिकति प्र्याक्टिस गरौँ, अभ्यास गरौँ। सायद तपाईँहरूले यो प्रशिक्षण कार्यक्रम यहाँ शुद्ध तेस्रो ठाउँमा हुँदैछ। यो विषयमा हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले गत वर्ष यही हलमा सङ्गठनले सम्पन्न गरेको विधान प्रशिक्षण कार्यक्रमको बेलामा पनि उहाँले बताउनु भएको थियो र अहिले पनि श्रद्धेय प्रेसिडेन्टज्यूले यो चाहिँ बेसी आवश्यक छ भाइ, हाम्रो मान्छेहरूलाई अलिकति अभ्यास गरेर प्र्याक्टिकली रूपमा लिएर जान सक्यो भने अझै राम्रो हुन्छ, त्यस कारणले यसलाई चाहिँ निरन्तरता दिनुहोस् भनिसक्नुभएपछि यसलाई समेटेर ल्याउने काम गरेको थिएँ। र यसलाई चाहिँ अब योभन्दा अगाडिको कार्यक्रम सायद तपाईँहरूले कता कता देख्नु पनि भएको होला, हेर्नु पनि भएको होला। अब हामी यो चाहिँ अभ्यास गर्छौँ कि बाहुनवादको घृणित नीतिले टुक्रा टुक्रा बनाएको यो मगरात, मुस्लिम, थरुहट, तामसालिङ, कोचिला, तमुवान, लिम्बुवान, नेवा, मधेसी, खम्बुवानलाई कसरी टुक्रा टुक्रा बनाएको छ, कसरी तहस नहस बनाएको छ भन्ने कुरा अब हामी प्र्याक्टिकली रूपमा गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हाम्रो यो राजनैतिक लडाइँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ दूरदर्शी सोचसहित, दूरदर्शी भिजनसहित लडिदिनु भएको कारणले मात्रै हामी यहाँ छौँ नि। फेरि हेर्नुहोस् है, हामी त प्रतिकूलता नै प्रतिकूलताको बावजुद हुर्केर यहाँ आइपुगेको हो। हामीले कहीँ अनुकूलता पाएनौँ। सङ्गठन जन्मिने बेलामा जेलभित्र जन्मिनु पर्यो, दर्ता गर्न जाँदाखेरि 18 वर्ष लड्नु पर्यो, लडेर बल्ल बल्ल चुनाव चिन्ह पाएको छ। चुनावमा हराउनको निमित्त सबै निर्वाचन अधिकृत चाहिँ विभिन्न राजनैतिक दलको खटाउने काम गर्यो। हेर्नुहोस् त कम्ता प्रतिकूलता छ हामीलाई। अनि हाम्रो मान्छेलाई के भन्दैछ, हेर त्यहाँ अस्ति भर्खर खोलेको रवि लामिछाने 6 महिनामा कहाँ पुग्यो, अस्तिको माओवादी कहाँ पुग्यो। रवि लामिछानेले पार्टी घोषणा गर्नुभन्दा अगाडि निर्वाचन आयोगमा दर्ताको सबै फाइल रेडी भइसकेको रहेछ। अनि हामी त्यसैको निमित्त मात्र कति लड्नु पर्यो थाहा छ तपाईँहरूलाई? 18 वर्ष। 18 वर्षमा त एउटा नयाँ के हुन्छ, नयाँ पुस्ता तयार हुन्छ 18 वर्षमा, होइन? अनि यत्रो वर्ष त हामी त्यहीँ लड्नु पर्यो। 18 वर्ष बल्ल बल्ल लडेर चुनाव चिन्ह पाइयो, दल दर्ता भयो, फेरि चुनावमा हराउनको निमित्त उसको मान्छे ठाउँ ठाउँमा पुऱ्याएको छ। उदयपुरको ताप्ली गाउँपालिका तपाईँहरू सबैजनाले सुन्नुभएको छ। अस्ति हाम्रो मङ्गोल म्युजियम भवन उद्घाटन भएको इलामको सन्दकपुर जितेको ठाउँमा हराउने काम गरेको हो नि त्यो त, होइन र? उदयपुरको ताप्ली गाउँपालिकामा मतदान केन्द्रमा झरेको भोटभन्दा गन्ने ठाउँमा 75 भोट चाहिँ हराइसकेछ। भोट हाल्ने ठाउँमा जति झरेको थियो गन्ने ठाउँमा 75वटा भोट कम आयो। त्यहाँ भोट गन्दै जाँदाखेरि 35 भोटले एमएनको उम्मेदवारले लिड गरिराखेको थियो निर्वाचन केन्द्रमा। बत्ती गयो, बत्ती आएर गन्दा 25 भोटले मात्रै लिड गर्यो, फेरि बत्ती गयो, फेरि बत्ती गएर आएर गन्दा 15 भोटले लिड गर्यो, फेरि बत्ती गयो, फेरि बत्ती गएर बत्ती आउँदाखेरि त के भन्दै अन्तिममा 12 भोटले एमालेको उम्मेदवारले जित्यो भनेर घोषणा गर्यो। हाम्रो साथीहरूले चित्त नबुझेर यो भोट चाहिँ तलमाथि भएको छ, भोट हाल्ने ठाउँमा 75 भोट बढी, भोट गर्ने ठाउँमा 75 भोट कम आएको छ, यो दोहोऱ्याएर गर्नुपर्छ, हुँदैन, हामी मान्दैनौँ भनेर जानुभएको रहेछ। त्यहाँको निर्वाचन कर्मचारीले के भनेर ठिकै छ सबै दललाई बोलाउनुहोस्, सर्वदलीय बसेर हामी त गनिदिन्छौँ भनेर भन्यो अरे। त्यहाँबाट जितेको एमालेको उम्मेदवार थियो, माओवादी र कङ्ग्रेसको साथीहरूलाई फोन गरेर लु आउनुहोस् गर्नु पऱ्यो, यो त जालजेल भयो भन्दा के भनेछ तिनीहरूले, माओवादी र कङ्ग्रेसको उम्मेदवारले ए छोडिदिनु, जिति त सक्यो, लगिसक्यो, बिचरा उहाँ चाहिँ विजय उल्लास मनाइरहेको छोडिदिनु भनेर भन्यो। त्यसपछि अब हाम्रो साथीहरू निस्किनु पऱ्यो। पछि गाउँमा त्यही माओवादी र काङ्ग्रेसको कार्यकर्ताले के भन्दै हिँडेछ, दोहोऱ्याएर गनेको भए त भोट त कुखुराको भालेले जितेको थियो नि, कुखुराको भालेले जित्नुभन्दा बरु एमाले हाम्रो विपक्षी, हामीले त जितेनौँ, कुखुराको भालेले जित्नुभन्दा त बरु एमाले जितेको ठिक छ भनेर हामी दोहोऱ्याएर गर्न नगइदिएको नि भनेर भन्यो तिनीहरू। त्यहाँ हेर्नुहोस् त, भनेपछि त हामीलाई त चुनावमा जितिसकेको चुनाव समेत हराउनको निमित्त उनीहरूको पार्टीको कर्मचारी चाहिँ खटाउने काम गरिरहेको छ नि त, होइन र? यस कारणले हामी त प्रतिकूलताको बावजुद लड्दै लड्दै यहाँ आइपुगेको हो नि त। अनि फेरि अहिले 79को निर्वाचनमा कोशी प्रदेशमा त 500-700 भोट बढी लिएर आएको भए हाम्रो एउटा सांसद गइसकेको, त्यति भोट मात्रै नपुगेको है कोशीमा। अरू दुई तिनवटा प्रदेशमा पनि 2-4 हजार 2-4 हजार मात्रै मत नपुगेको, नत्र हामी प्रदेश सांसद भएको राजनीतिक दल बन्थ्यौँ। त्यहाँ पनि उनीहरूले के गरे, त्यहाँ पनि जालझेल गरे। अब अहिले उनले हिसाब गरेर के गर्दैछ, हाम्रो मान्छेहरू डराइराखेको छ है फेरि, होइन मङ्गोलले अबको चुनाव चाहिँ जित्छ कि हार्छ भन्ने छ। अहिले सत्तामा बस्नेले हिसाब किताब ठ्याकठुक निकालेर के गरिसके, अबको चुनाव कन्फर्म एमएलएले जित्छ, त्यही भएर के गर्ने, मङ्गोल नाम हटा भनेर लाउने भनेर अहिले लाउनु थालेन हामीलाई, मङ्गोलको नाम हटा भनेर हामी हटाउँदैनौँ। 2 वर्ष त त्यसैको निमित्त मात्रै झन्डै झन्डै लडाइँ भयो। यो राजनीतिक प्रशिक्षण कार्यक्रम पनि अस्ति चैतमै हुन्थ्यो हेर्नुहोस्, फागुन महिनाभरि सन्दकपुरको मङ्गोल म्युजियम भवन बनाउनुको निमित्त श्रद्धेय प्रेसिडेन्टज्यूको नेतृत्वमा त्यो सहयोगार्थ सांस्कृतिक कार्यक्रम हामी व्यस्त भयौँ। चैत महिनाभरि प्रशिक्षण गर्ने भनेको निर्वाचन आयोगमा लड्दा लड्दा केन्द्रीय सभाको मूल सचिवज्यू, सचिव, सहसचिव, प्रचार सचिवज्यू, म लगायत केन्द्रको अन्य साथीहरू हुनुहुन्थ्यो। निर्वाचन आयोग गएको छ आएको छ, गएको छ आएको छ, लडेको छ लडेको छ। उसले अनुहार हेर्दो रहेछ, हाम्रो अनुहारै भर्खर भर्खरको केटाहरू रहेछ, अलिक तर्सायो भने त छोडिहाल्छ होला जस्तो लाग्दो रहेछ उसलाई। तर हामी त गोपाल गुरुङको असली चेलाको रूपमा निरन्तर सङ्घर्षमा हिँडेको मान्छे भएको कारणले हामी त त्यस्तो कुरासँग तर्सिने डराउनेवाला त थिएनौँ। हेर्नुहोस्, निर्वाचन आयोगमा गएको श्यामजीले पो नोटिस गरिराख्नु भएको रहेछ। त्यहाँको एकजना आयुक्तले चाहिँ उसले आँखामा हेरेर बोल्दो रहेछ हामीसँग, हामीले शिर निहुराउँछ कि निहुराउँदैन भनेर हेर्दो रहेछ। हामी त शिर निहुराउन त गएको होइन। अरे हाम्रै देशमा हाम्रै रगत पसिनाले बनेको बिल्डिङमा हाम्रै रगत पसिनाले चलेको एसीको हावा खाएर हाम्रै रगत पसिनाले सिलाएको लुगा लगाएर अनि हामीलाई पनि थर्काउनु मिल्छ र? त्यहाँ मिल्दैन नि त। हामी त निर्धक्कसँग बसिराखेका थियौँ होइन। प्लिज तपाईँहरूले त्यति चाहिँ रिथिङ्क गरेर आइदिनुहोस् न एकचोटि, हामीले पनि निर्णय गरिहाल्यौँ भन्छ। अनि होइन सकिँदैन भन्दा अब तपाईँहरू पनि सक्दैन भन्नुहुन्छ, हामी पनि गर्नुहोस् भनेर भन्छौँ। त्यसरी त हुँदै हुँदैन, पुनर्मिलन गर्नुपर्छ होइन, एउटा चाहिँ मिलन बिन्दु खोजौँ भनेर भन्छ। मिलन बिन्दु त बिगार गर्नेले खोज्ने हो नि, हामीले खोज्ने हो र? त्यो मिलन बिन्दु बिगार्ने तपाईँहरू खोज्नुहोस् न, हामी कहाँ खोज्ने? यो सम्भव छैन। पहिला पनि त्यसरी लडेको हेर्नुहोस्, पोहोर पनि पोहोर त्यसरी लडेको, लडिसकेपछि ठिकै छ तपाईँहरू जानुहोस् अहिले चुनाव लड्नुहोस् भनेर पठायो। तपाईँहरू पनि धेरैजना, तपाईँहरू अहिले म यो हलमा देखेको मध्ये धेरै अनुहार इलामको उपनिर्वाचनमा तपाईँहरूको अनुहार पनि देखेको थिएँ। इलाममा हामी यही कुखुराको भाले लिएर चुनाव लड्यो होइन र? यही मंगोल नेसनल अर्गनाइजेसन भनेर हिँड्या होइन र? चुनाव लड्यौँ, केही छैन, बिचमा चालचुल केही छैन, राम्रो छ, बढ्दैछ। हामी आय व्यय विवरण बुझाउन गयौँ, ठिक छ। अस्ति मङ्सिरको 15 गते कि 16 गते उपनिर्वाचन भयो स्थानीय तहको, तपाईँहरूकै मोरङ जिल्लाको पनि एउटा नगरमा मेयरको चुनाव उठाउनु भएको थियो। त्यो उपनिर्वाचन पनि के भन्यो, होइन त्यही लिएर लड्नुहोस् न तपाईँहरू, अहिले केही छैन भन्यो, त्यही लिएर लड्यौँ, भइरहेको थियो, गइरहेको थियो काम। अस्ति एकाएक फागुन 7 गते भूत भइसकेको राजाले दुई शब्द बोल्यो। 25 गते काठमाडौँमा एउटा र्याली देखाएको थियो, 26 गते फोन गरेर बोलाएर 27 गते होइन परिवर्तन नगरी हुँदैन भनेर भन्यो। त्यसपछि चैत महिनाभरि चाहिँ दह्रो लडाइँ पऱ्यो। हेर्नुहोस् है, निर्वाचन आयोगमा चाहिँ यति लडियो यति लडियो, कुनै कसर बाँकी नराखिकन लडिसकेपछि चैत्र 22 गते निर्वाचन आयोगले निर्णय गरेर लो अब चाहिँ अद्यावधिक गरिदियो भनेपछि अद्यावधिक भएर आयो। हेर्नुहोस् त, दल दर्ता, दल स्थापना हुँदा पनि प्रतिकूल, स्थापना भएर 18 वर्ष पनि प्रतिकूल, दल दर्ता पाइसकेपछि अहिले पनि समस्यासँग लडेको लडाइँ गर्दै हामी त थाङथिलो भएर यहाँ आइपुगेका छौँ। त्यस कारणले पनि बाहुन छेत्री चाहिँ केसँग डराउँदो रहेछ भन्दा यो मङ्गोलहरूले गुमायो भने के गुमाउँछ, पायो भने के पाउँछ भन्ने उसलाई राम्रोसँग थाहा रहेछ। गुमाउँदाखेरि सबै कुरा सकेर टकटकिएको एउटा प्राण गुम्ने हो, यिनीहरूको गयो भने एउटा प्राण मात्रै जान्छ, पायो भने सारा राजनीतिक शक्ति पाउँछ। अनि बाहुन छेत्रीले हेर्दो रहेछ हामीले गुमायो भने सारा कुरा गुम्छ, उनीहरूले गुमायो भने धन सम्पत्ति कहाँ कहाँ राखेको छ सबै गयो नि त उसको त। त्यस कारणले मङ्गोलहरूले छाड्दैनन्। हेर्नुहोस् यो लडाइँमा मङ्गोलहरूले गुमाउनु पर्दा एउटा प्राण मात्रै गुम्ने, पाउँदाखेरि सारा कुरा पाउने भएपछि, जस्तै उदाहरणको निमित्त मान्छे, यो त फेरि हामीले निर्वाचन आयोगलाई के भन्यौँ, यो मङ्गोल भनेको हाम्रो प्राण हो, प्राणसँग चाहिँ हाम्रो के हुँदैन, सम्झौता हुँदैन। प्राण भनेको कस्तो हो भन्दाखेरि तपाईँ महिनामा तपाईँको अकाउन्टमा 10 लाख पैसा छ, दिनमा तपाईँ 5,000 कमाउनुहुन्छ, तपाईँ बाटो बाटो हिँडिराख्नु भएको छ, त्यहाँ बाटोमा साह्रै राम्रो खानेकुरा पकाएर राखेको छ, बास्ना आउने गरेर, तर तपाईँले के गर्नुहुन्छ, खल्तीमा 5,000 छ यार, खाएँ, खान त मन लागिरहेछ, खाएँ भने 5,000बाट घटेर 4,500 हुन्छ, फेरि 5,000 बनाउनु त गाह्रो हुन्छ, होस् नखाउँ भनेर तपाईँ के गर्नुहुन्छ, त्यो 5,000 पैसालाई 5,000को रूपमा बचाउनुको निमित्त पनि तपाईँ त्यो नखाइकन हिँड्नुहुन्छ। तपाईँ नै फेरि अब बिरामी भएर हस्पिटलको बेडमा पुग्नुहुन्छ, तपाईँको अकाउन्टमा 10 लाख छ, खल्तीमा 2-4 हजार पैसा छ, हस्पिटलको डक्टरले भन्यो तिमी बाँच्न चाहन्छौ भने 20 लाख पैसा चाहिन्छ, नत्र तिमी गयो भने तपाईँ त्यति बेला के गर्नुहुन्छ, तपाईँको अकाउन्टमा भएको 10 लाख सहित अर्को 10 लाख ऋण खोजेर भए पनि आफ्नो प्राण जोगाउनको निमित्त तपाईँ पैसा निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? हो, हामीले त्यही भन्यौँ निर्वाचन आयोगलाई, हेर्नुहोस् यो त हाम्रो प्राण हो, प्राण जोगाउनको निमित्त हामी जे पनि गर्न तयार छौँ भनेपछि दिनु परेन नि। हो, यस्तो किसिमले चाहिँ हामीलाई हिजोदेखि आजसम्म के गरेको छ, प्रतिकूलता नै प्रतिकूलताको बावजुद सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म किन आइपुग्न सफल भयौँ त भन्दाखेरि हामी चाहिँ दूरदर्शी राजनीतिक लडाइँ लडिराखेका छौँ। हामी आजको भरे नै खोजेका छैनौँ, हामी अहिले गरेर भोलि नै प्राप्त हुन्छ भन्ने हिसाबले, यसपालि गऱ्यो भने अर्को वर्ष नै प्राप्त हुन्छ भन्ने हिसाबले गरेका छैनौँ। हेर्नुहोस्, त्यो गर्ने हो भने त हामी पनि धान रोप्न गइहाल्थ्यौँ नि, होइन? यो अहिलेको असार साउनको बेला मजाले रोपिन्थ्यो, मङ्सिरमा जति पनि फलिहाल्थ्यो, वर्ष चलिहाल्थ्यो, त्यता लागिन्थ्यो नि। तपाईँहरू सबैजना यो समयमा धान रोप्नुको सट्टा किन यहाँ आउनुभयो त भन्दा तपाईँहरूलाई थाहा छ, धान रोपेर फलाइयो भने एक वर्ष सुरक्षित हुन्छ, यो राजनीतिक प्रशिक्षण लिइयो भने मेरो छोराछोरी सुरक्षित हुन्छ भन्ने तपाईँलाई थाहा छ नि त, होइन र? यस कारणले तपाईँहरू यहाँ आइपुग्नु भएको हो नि त। यसलाई पनि प्र्याक्टिकली हेरौँ। अब हामी एकछिन यहाँ लिएर आउनुहोस्, यो दूरदर्शी लौरो 3 जना 4 जना जति यहाँ अगाडि आइदिनुहोस् त। ल, मैले नाम लिइनँ कि, मैले नाम चाहिँ किन नलिएको भने अहिले त्यहाँ नाम लिनुपर्ने छ। अस्ति त्यहाँ नाम लिँदा लिँदा एउटा घटना के भयो भने त्यो त्यहाँ लेखिएको छ नि, त्यहाँ लेखिएको मध्ये त्यो पनि सबैजनालाई एक एकवटा लौरो समात्न लगाएको। अनि मैले त्यहाँनिर पालो आयो, मधेसी भन्ने पालो आयो।
अनि पछाडिबाट साथीहरू कसले पनि भनिदिइहाल्नु फ्याट्ट, मधेसी भन्ने पाला आउने बित्तिकै फलानालाई बोलाउनु न भनेर भन्नुभयो। नाम चाहिँ कसको आयो भने पदम तामाङ भनेर आयो कि। मधेसी भन्ने पदम तामाङ भनेपछि बिचरा भने लजाउनु भयो एकछिनमा, होइन म त तामाङ हो कसरी मधेसी बनायो भन्ने पऱ्यो के भयो क्या। त्यही भएर अहिले चाहिँ मैले नाम नलिकन बोलाएको। एकचोटि हाम्रो यहाँ नरबहादुर सर आउनुहोस् त अगाडि। यसलाई चाहिँ तपाईँले यसको फेदमा हेरेर यसलाई अडाउनु त एकचोटि औँलामा राखेर तपाईँहरू सबैजनाले हेर्नुहोस् ल, यहाँनिर हेरेर ल अडाउनु त, अलि अलि अगाडि आएर गर्नु त। ल हेर्नुहोस् ल, यो यहाँ यो लौरोको फेद भनेको भरे हो। हेर्नुहोस्, यो लौरोको टुप्पो भनेको भविष्य हो। अब यसलाई भरेलाई हेर्दाखेरि अडिन्छ कि भविष्यलाई हेर्दा अडिन्छ? उहाँले गर्दै हुनुहुन्छ हेर्नुहोस् है। त्यो त भरेलाई हेरेर अडाउनुहोस् त्यसलाई। के भयो यो? अडिएन। लु उहाँले सक्नु भएन। अब अर्को एकजना आउनुहोस् त, उभिराख्नुहोस् ल तपाईँ, यहीँ काम छ एकछिन। तपाईँले पनि भरेलाई हेरेर यहाँ यसको फेदमा हेरेर अडाउने कोसिस गर्नुहोस् त। तपाईँहरूले देखिराख्नु भएको छ है। के भयो यो? अडिएन। हजुर पनि आउनुहोस् त एकछिन, यहाँनिर हेर्नुहोस् ल। ल अब भयो, तपाईँले पनि त्यस्तै हो। हजुर पनि आउनुहोस् त एकछिन। ल भयो, यति भयो भने पुग्यो। यो चाहिँ नि हिजो हामीले एक ठाउँमा गरेका थियौँ कि उहाँलाई चाहिँ के लागेको छ भने यसले के उदाहरण दिन लागेको छ भन्ने थाहा भएन छ उहाँलाई। सानो सानोमा उहाँहरू गाउँमा पहिला पहिला गोठालो खेल्ने बेलामा यस्तो खुब अडाएर हिँड्नु भएको रहेछ। यिनीहरूले जानेन म अडाउँछु भनेर दुईजना कुदेर आउनु भएको थियो कि, सक्नुहुन्छ भनेको सक्छौँ भनेर भन्नुभयो। लु अडाएर देखाउनुहोस् त भनेको माथि हेर्न थाल्नुभयो कि, मैले तल हेरेर अडाउनु भनेको अडाउनु सक्नु भएन। एकचोटि फेरि आउनुहोस् त। अब यो हामीले अहिलेको भरे हेर्दाखेरि यो अडियो अडिएन। अब यसलाई भविष्य हेरौँ है त, एकचोटि यसलाई माथि हेरेर अडाउनुहोस् त। के भयो यो? अडियो है, अडियो। फेरि उहाँलाई पनि प्र्याक्टिस गराउँदा एकचोटि आउनुहोस् त, हजुरले पनि समातिदिनुहोस् यसलाई। यहाँ अगाडि सबैले देख्ने गरेर ल, यहाँ जाल झेल गर्दै हुनुहुन्छ कि भन्ने राख्नु भएको होला, माथि हेर्नु ल त्यसको। अघि भन्दा के भयो यो? अडियो है, अडियो। ल दिनुहोस्। अब हजुर पनि आउनुहोस् त एकचोटि, माथि हेरेर नातिकन अडाउनुहोस्, केही फरक पर्दैन यसलाई। अडियो है। ल हजुर पनि आउनुहोस् त। अडिन्छ? अडियो है। हो, अब अघि घुम्न पाउँथ्यो। हो, मङ्गोल किन अडिएको थाहा भयो तपाईँहरूलाई? धेरै टाढा हेरेको कारणले अडियो, नत्र भने हाम्रो सङ्गठनको पहिला पहिलाको कतिवटा लिस्ट तपाईँले सुन्नुभयो नि हिजो अस्ति। अहिलेसम्म सङ्गठनको कुन पदमा पुगेर आमामा देशै पल्टाउँछ भन्नेहरू कहाँ कहाँ पुग्यो अहिले भन्नुहोस् त। यो चाहिँ त्यो सकाउँथ्यो उनीहरूले। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हजुर बस्दिनुहोस्, तपाईँहरू बस्नुभयो त फेरि अहिले तपाईँलाई आवश्यक पऱ्यो भने बोलाउँछु ल। यो चाहिँ दूरदर्शी सोच राखेर अहिलेको भरे हेरेर होइन, आज गरे भने भविष्यमा केही न केही हुन्छ भन्ने सोचेर महामानव डाक्टर गोपाल गुन्जूले त्यो दूरदर्शी सोच राखेर यो लडाइँ लड्नु भएको कारणले गर्दा आज मंगोल नेसनल अर्गनाइजेसन त्यो सबैतिरबाट चाहिँ गोल घेराभित्र पारेको, त्यसरी चाहिँ बाँधेर कज्याएर राखेको ठाउँबाट पनि मंगोल नेसनल अर्गनाइजेसनलाई महामानव डाक्टर गोपाल गुन्जूले सफलतातर्फ, लक्ष्यतर्फ उन्मुख गराउँदै गराउँदै यहाँसम्म ल्याउन चाहिँ किन सफल हुनुभयो त भन्दा उहाँले चाहिँ दूरदर्शी सोच राखेर लड्नुभएको कारणले यहाँसम्म आइपुग्यो। हामीलाई श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले एकचोटि भन्नुभएको थियो, एउटा मास्टरले पढाएको विद्यार्थी अरूले त कोहीले धेरै कोहीले थोरै मार्क्स लिएर आयो अरे, दुईजनाले बराबर, बोल्नमा पनि बराबर, लेख्नमा पनि बराबर, हिँड्न डुल्न कुद्न सबैमा बराबर, मार्क्स पनि बराबर ल्याएपछि अब एउटालाई फर्स्ट एउटालाई सेकेन्ड त बनाउनु पर्यो, कसलाई फर्स्ट बनाउने कसलाई सेकेन्ड बनाउने। अप्ठ्यारो भएपछि अन्तिममा चाहिँ त्यो मास्टरले के गरेछ, रातिको समयमा दुवैजनालाई एउटा एउटा टुकीबत्ती बालेर दियो, एउटा एउटा हातमा समातिसकेपछि ल तिमी यहाँदेखि रहेको 4 किलोमिटर टाढा रहेको त्यो ठाउँ पुगेर आऊ भनेर पठाइसकेपछि त्यो दुईजना मध्ये के हुन्छ? एउटा पहिलो व्यक्तिले।